दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम जनताको प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम जनताको प्रश्न यहाँहरूले भैरहवा सञ्चार गृह प्रणालीद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा हेर्दै आइरहनु भएको छ भने कार्यक्रमको अडियो भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामीले विभिन्न समय सामयिक विषयवस्तुहरू उठान गर्ने गर्छौं र ती विषयवस्तुहरूलाई सही तरिकाले अगाडि बढाउनको लागि अथवा सही व्यवस्थापन गर्नको लागि हरेक क्षेत्रको भूमिका के हुन सक्छ भनेर हामीले सम्बन्धित निकाय र विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने गर्छौं। र आजको श्रृङ्खलामा हामीले हाम्रा ठूला चाडपर्वहरू सुरु भइसकेका छन् र यो चाडपर्वमा अत्यधिक मात्रामा आपराधिक घटनाहरू घट्ने अथवा चोरी डकैतीका घटनाहरू घट्ने, यसबीचमा महिला हिंसाका घटनाहरू पनि बढ्ने जुन विगतको एउटा तथ्याङ्कले देखाएको छ, त्यो आधारलाई मानेर प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गर्ने गर्दछ। र रूपन्देही जिल्लाको हकमा यति बेला प्रहरीले के गरिरहेको छ र यसमा चाहिँ विभिन्न उद्योगी व्यवसायी सङ्घ संस्थाका प्रतिनिधिहरू, आम नागरिक समाजको के दायित्व हुन सक्छ भन्ने विषयमा आज हामीले छलफल गर्दैछौँ। कार्यक्रम जनताको प्रश्न हामीसँग अतिथि वक्ताको रूपमा आज रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद।
यसैगरी हामीसँग विभिन्न उद्योगी व्यवसायीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, आम नागरिक समाज लगायतका व्यक्तिहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। म कार्यक्रम सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो अतिथिज्यूलाई रूपन्देही जिल्लाको अहिलेको शान्ति सुरक्षाको अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ र यहाँहरूको चाडपर्व लक्षित विशेष सुरक्षा योजना कसरी तयारी गरिरहनु भएको छ?
हस्, धन्यवाद तपाईँलाई। केही यो चाडपर्व लक्षित सुरक्षा योजनाको बारेमा मलाई केही शब्द भन्ने अवसर दिनुभएकोमा। विशेषतः हामीले चाडपर्व लक्षित सुरक्षा योजना प्रायः सबै ठाउँमा ल्याउँछौँ। प्रहरीले गर्ने त्यो बेलाको सुरक्षा योजना अलिकति महत्त्वपूर्ण पनि हुन्छ, त्यसैले प्रभावकारी हिसाबमा कार्यान्वयन गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसैले यहाँ हामीले तपाईँले जुन समयमा बोलाउनु भयो आजदेखि नै हामीले यो सुरक्षा योजना चाहिँ लागू गरेका छौँ। त्यसैले आजै हामीले बिहान 3वटा ठाउँमा चाहिँ यात्रुको लागि हेल्प डेस्क सहायता कक्षहरू स्थापना गरिसकेका छौँ। त्यो बेलैयामा छ जुन नाकामा, त्यसपछि हामीसँग बस पार्क भैरवाको बस पार्कमा रहेको छ र बुटोलमा पनि आजैदेखि गरेका छौँ। र विशेष त मैले यहाँलाई निवेदन गर्दाखेरि हामीले चाडपर्व भन्ने बित्तिकै हाम्रो धेरै कुराहरू चाडपर्वसँग जोडिएका, सुरक्षासँग जोडिएका चिजहरू हुन्छ। त्यसैले हामीले योजनामा पनि लगभग त्यही कुराहरू पर्ने गर्छ। हामी चाडपर्वमा विशेषतः हामी अलिकति अरू बेलाको भन्दा पनि छुट्टै खालको जीवनयापन, अरू छुट्टै खालको समयमा हुने अवस्था गर्छौँ। त्यसैले पनि सुरक्षा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले हाम्रो सुरक्षा योजनामा त जिल्ला प्रहरी कार्यालय रूपन्देहीले ल्याएको सुरक्षा योजना पनि 4-5वटा कुरामा हामी विशेष रूपमा प्राथमिकताको हिसाबले अगाडि ल्याएका छौँ। त्यसमा विशेष त तपाईँले भनेको जस्तै चाडपर्वमा लक्षित हुने चोरीका घटनाहरू, कुनै रातमा हुने चोरीको, कुनै त्यस्तो खालको अब चाडपर्वसँग जोडिएको कुराहरू अरू पनि हुन्छ, जस्तो जुवा ताससँग, त्यसको लागि हामी छुट्टै योजना बनाएका छौँ। जसले गर्दा यो बिचमा त्यो निगरानी गर्ने र त्योसँग कारवाही गर्ने, त्यो परिचालन गर्ने हिसाबले हामीले योजना यसमा परेको छ। र त्यस्तै हामीले यो राजमार्गहरूमा क्रस पेट्रोलिङ गर्ने खालको योजना पनि हामीले यो सँगसँगै ल्याएका छौँ। र अझै अरू बेलामा पनि हुने र यस बेलामा अझै बढी हुने, चाडपर्वमा बढी हुने तस्करी नियन्त्रणको अलिक सख्त कारवाही गर्ने योजना पनि हामीले सँगै ल्याएका छौँ। र यो बिचमा चाहिँ अलि हाम्रो भेटघाटहरू अलिकति भिडभाड हुने ठाउँहरूमा अलिक विशेष निगरानी गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यसैले त्यो सूचनाहरू त्यहाँबाट सङ्कलन गर्ने गरी हाम्रो सादा पोसाकको प्रहरी कर्मचारीहरू खटिने हिसाबले पनि हामीले योजना त्यसमा बनाएका छौँ र यो आजदेखि नै कार्यान्वयन भएको अवस्था पनि छ। र हामीले अझै विशेष हेर्नुपर्ने यो वित्तीय संस्थाहरूको सुरक्षा, ब्याङ्क, फाइनेन्स लगायत र गहनाको पसलहरूमा पनि विशेष रूपमा सुरक्षाहरू हेर्नुपर्ने अवस्थाले गर्दा पनि योजना पनि हामीले यो योजनाहरू ल्याएका छौँ। त्यसैले यो योजनाहरू हामीले आजैदेखि लागू गरेका छौँ र यो के अरे यात्रुसँग सम्बन्धित धेरै हामीले गर्ने सहायता कक्षहरू त आज बिहान हामीले स्थापना गरिसकेका छौँ।
हजुर, अब यहाँहरूले भने जस्तै यहाँहरू विगतका वर्षहरूमा पनि प्रहरीले यस्ता सुरक्षा योजनाहरू बनाउने गर्छ, सायद यहाँले त्यसैको निरन्तरता स्वरूप अहिले योजना बनाउनु भयो। घटनाहरू नयाँ नयाँ तरिकाले हुँदै जान्छन् होइन, घटना घटाउने व्यक्तिले दुई कदम अगाडि सोचेको हुन्छ, तर प्रहरी चाहिँ नि हिजो जे गर्थ्यो अथवा पोहोर जे गर्थ्यो त्यही क्रममा जाँदाखेरि ती घटनाहरू न्यूनीकरण गर्न गाह्रो भएको हो कि भन्ने पनि आकलन छ। त्यसलाई चाहिँ कसरी समय सापेक्ष बनाइरहनु भएको छ?
हो, तपाईँले उठाएको एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। हाम्रो योजनाको निरन्तरता, योजना निरन्तरता त हुन्छ नै, तर योजनामा हामीले जुन प्राथमिकताका जुन सुरक्षाका उपायहरू ल्याउँछौँ त्यो चाहिँ सधैँ एउटा हुँदैन। त्यसैले हामीले केमा बढी फोकस गर्छौँ भन्ने चिज चाहिँ त्यो सधैँ परिवर्तन भइरहेको अवस्था हुन्छ। यसमा पनि हामीले अहिले मैले 5वटा सेक्टरहरूको कुरा गरेँ, यसमा हामीले अहिले विशेष चाहिँ हामीले योजनाहरू बनाएर अगाडि बढाएको अवस्था पनि हो। त्यसैले हामीले योभन्दा अगाडिको एक हप्ता दुई हप्ताको हिसाबले नै हामीले कुरा गर्नु, यो योजना चाहिँ हामीले आजदेखि कार्यान्वयन गऱ्यौँ त एक हप्ता दुई हप्ताको हिसाबको कारबाहीको हिसाबले हेर्ने हो भने हामीले यो योजनाभन्दा अगाडि पनि कारबाही गऱ्यौँ, किन कारबाहीको निरन्तरता थियो। त्यसैले एक दुईवटा घटनाहरूको परिवेशमा पनि हामीले योजनाहरू बनायौँ। त्यसैले हामीले योजना त हुन्छ नै, तर योजनाभित्रको हामीले त्यहाँभित्रको कन्टेन्ट भन्छौँ नि, त्यो सुरक्षा योजनाका विभिन्न रूपहरू चाहिँ फरक परेको अवस्था छ। त्यसैले त्यो त्यही खालको निरन्तरता होइन।
हजुर, अब यहाँले भने जस्तै बहुमूल्य धातुका गरगहना हुने सुनचाँदी पसलहरू होइन, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कसरी उहाँहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने रणनीति छ यहाँहरूको?
हामीले अहिले के गरेका छौँ भने त्यो विशेषतः हामीले हाम्रो दिउँसोको उसमा पेट्रोल त्यही एरियामा हुने गरी बेस गरेका छौँ र हामीले त्यो चाहिँ अहिले मोबाइल दिउँसोको समयमा मोबाइल पेट्रोलले धेरै ठाउँमा हेरेको अवस्था छ भने राति चाहिँ हामीले फुट पेट्रोलमा हेर्ने गर्छौँ। त्यसैले यो चाडपर्वको बेलामा अझ विशेष रूपमा हेर्ने हिसाबले यो योजना बनाएका छौँ। त्यसैले त्यो भिडभाड हुने ठाउँहरूमा र हामी सँगसँगै के पनि हेर्छौँ भने हामीले यो चाडपर्व हो, त्यसैले हामीसँग धेरै धार्मिक र सांस्कृतिक आस्थाका ठाउँहरू पनि छन्, त्यसमा पनि हामीले सुरक्षा हेर्नुपर्ने अवस्था हुन्छ। त्यसैले पनि फोकस हुने गरी यो योजना बनेको छ।
हजुर, अब म सहभागीतिर आउन चाहन्छु। हामीसँग सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय सल्लाहकार हुनुहुन्छ होइन, यस्तै गरी जिल्ला अध्यक्ष हुनुहुन्छ। जस्तै हाम्रो प्रहरी प्रमुखज्यूले भने जस्तै सुनचाँदी पसललाई यहाँहरूले सुरक्षा दिइरहँदाखेरि त्यो सुरक्षाको आभास यहाँहरूले गर्नु भएको छ कि भएको छैन, अझै के गर्नु पर्ला?
धन्यवाद। म प्रेम कुमार सेन्चुरी अब यहाँ भनिसक्नुभयो। वास्तवमा विगतमा हामी अब लगभग 40-45 वर्ष भयो हामी भैरहवामा व्यवसाय गरेको र केही वर्ष अगाडि धेरै घटनाहरू घटिरहन्थे, दोकान लुटपाट हुन्थे। अब 2 वर्ष अगाडि मेरो आफ्नै पसल पनि लुटपाट भयो बिहानको पखमा 2076 फागुन 17 गते। र त्यसमा पनि हाम्रो हृदय थापा एसपी साहब हुनुहुन्थ्यो, धर्मराज भण्डारी डिएसपी साहब हुनुहुन्थ्यो, उहाँहरू सबै आएर केही छानबिन गर्नु। मेरो सिसी क्यामेरामा पनि त्यो फुटेजहरू आयो। त्यो 10-15 मिनटको अन्तर्कालमा त्यो दुईवटा केटाहरूले चाहिँ अब उनीहरूले के सोचेर आयो, अब त्यो के पाएन नि त, जस बाहिर भएको सामान अलिअलि उनीहरूले लुटपाट गरेर लगे। ती सब फुटेजहरू आयो। त्यो फुटेज पनि अझ तपाईँको चाहिँ अब नेपाल टिममा पनि आयो, सब आयो, तर त्यो अपराधीहरू चोरहरू पक्राउन सक्ने अवस्था आएन 2 वर्ष अगाडि। त्योभन्दा अगाडि धेरै घटनाहरू पनि घटे यहाँ, यहीँ शुक्ल ज्वेलर्स यहीँ चौडामा लगभग 1-1.5 करोडकै सम्पत्ति लुटपाट भयो, त्यो पनि पत्ता लगाउन सकेन। भनौँ न अहिलेसम्म रूपन्देहीमा कुनै पनि घटनाका अपराधी पक्रेको छैन। बुटोलमा त एकजना मान्छे मारे, आत्महत्या पनि गरे, चोरी दोकान चोरी भएर, त्यसमा चाहिँ हामी एकदम पीडित भएको अवस्था हो। तर यता आएर यो अहिले हुन त कोरोनाको उसले गर्दा पनि अलिकति स्थिर भएको हुनाले 1.5-2 वर्षदेखि शान्ति सुरक्षाको लागि हामीले थोरै गम्भीरता लिएका छौँ र अहिले हामीलाई अलिक महसुस पनि भएको छ। साथमा पेट्रोलियम सरकारले भन्नुभयो, त्यसले गर्दा पनि त्यति साह्रो हामी डर मान्ने स्थिति छैन। तैपनि यो चोरी डकैती फेरि सुनचाँदी भनेको बहुमूल्य धातु कारोबार चिज हो। अब चोरहरूले आफ्नो तरिकाले गरिराखेका हुन्छन्, हामीलाई केही थाहा हुँदैन। र यसको लागि विशेष ध्यान सरले जति भन्नुभयो त्योभन्दा अझ बढी सुरक्षा प्रदान गर्नुपर्ने स्थिति छ भने अहिले त दसैँ तिहार आइसक्यो, तिहारमा पनि धेरै लुटेराहरूले धेरै गरिरहेको अवस्था हुन्छ, दिन दहाडै पनि लुट्ने स्थिति पनि हुन्छ। तर अहिले केही हामीले रूपन्देही जिल्लामा समग्र भन्दाखेरि केही शान्ति सुरक्षाको आभास पाएका छौँ। तर त्यतिले मात्रै हुँदैन सरलाई आउनु गर्ने चाहिँ हामीलाई चाहिँ विशेष गरी रातिको बेलामा पेट्रोल अलिक कडा रूपले हुनुपर्छ। हुन त हामीले पनि आफ्नो दोकानमा अहिले आफै सुरक्षित हुनुपर्छ भन्ने मान्यता राखेका छौँ, सिसी क्यामेरा राखेका छौँ, दोकानको पसल बन्द गर्ने पनि त्यही किसिमले गरिरहेका छौँ। हुन त यहाँ आइरहनु छ भने के के पनि राख्ने कुरो पनि यहाँ पटक पटक आइरहेको हुन्छ। त्यसले गर्दा पनि हामी अलिक जोखिमपूर्ण तरकारी व्यवसाय गर्न बाध्य छौँ। यो कुरा मैले सरलाई जानकारी गराएको।
हजुर, यसमा जस्तै उहाँले भने जस्तै होइन, घटनाहरू घट्छन् होइन, सिसी क्यामेराको फुटेज पनि छ, हरेक कुराहरू छ, तर पनि प्रहरीलाई के चुनौती छ त्यस्तो जसले चाहिँ अपराधीसम्म पुग्नलाई रोकिरहेछ?
उहाँले उठाउनु भएको कुराहरू केही कुराहरू मलाई जानकारी पनि छ। विगतमा भएको घटनाहरूको बारेमा उहाँहरूसँग मैले अन्तर्क्रिया गर्ने पनि अवसर पाएको थिएँ। त्यसैले त्यसको बारेमा यहाँहरूलाई केही भन्दाखेरि विशेष त हामीले अब अहिलेको पुलिसिङ अथवा अहिलेको हामीले सुरक्षा उपायहरू धेरै प्रविधिसँग जोडेर लानै पर्छ। त्यसको अर्थ भनेको हामीले सीसीटीभी लगायतको जुन हामीले जुन अलार्म सिस्टमहरूको कुरा गर्छौँ त्यो सम्पूर्ण चिज भयो भने हामीलाई सहज हुने अवस्था बन्छ। त्यसैले यही कुराहरूले उहाँहरूको सहयोग पनि भएको अवस्था छ। अहिले मैले गरेको पनि सीसीटीभी पहिला भएको सीसीटीभीहरूको बिचमा लिङ्क नभएको अवस्था, विभिन्न कारणले नभएको अवस्था पनि थियो। त्यसैले यसलाई नै हामीले अलिक विकसित गर्न खोजिरहेछौँ। त्यसैले अहिले नै भन्नुहुन्छ भने पहिलाका प्रायः सबै लिङ्कहरूलाई डेभलप गरेर अहिले सीसीटीभीलाई हामीले फेरि पनि क्रियाशील बनाउने प्रयत्न गरिरहेछौँ र धेरै क्रियाशील भइसकेको अवस्था पनि छ। अझै केही बाँकी छ, त्यो चाहिँ हामीले गर्ने प्रयत्न गरिरहेछौँ। र एउटा कुरा चाहिँ हामीले यो सीमाको क्षेत्रमा केही सुरक्षाका पक्षहरू अलिक चुनौतीपूर्ण रहन्छन्। त्यो भनेर म त्यसको अर्थ चाहिँ के हो भने हामीले गर्न सक्दैनौँ भन्ने होइन। त्यसको लागि हामी सबैले काम गर्नुपर्ने अवस्था हुन्छ। हामीले प्रविधि त्यसै कारणले पनि बढी प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। किन सीमा हामीसँग सीमा छ, हाम्रो सीमा फेरि अलिक छुट्टै खालको छ। त्यसको भनेको हामीसँग खुल्ला सिमाना छ। हामीले कुनै एउटा सानो घटना भएर कुनै एउटा सानोदेखि ठुलो घटनाहरू भइसकेपछि हामीले तत्काल रूपमा त्यसलाई हामीले अपरेसन अथवा कुनै परिचालन गर्न सकेनौँ भने हामीले खोजेका व्यक्तिहरू, अपराध गर्ने व्यक्तिहरू हामीले नभेट्ने अथवा हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर पुग्ने अथवा अर्को देशमा पुगिसक्ने अवस्था हुन्छ। हामीले जुन हिसाबले परिचालन गरेर उसलाई खोज्नुपर्ने अवस्था हुन्छ, सीमा पार गरिसकेको अवस्थामा त्यति सम्भव हुने अवस्था बन्दैन। धेरै समन्वयको कुराहरू जोडिन्छ त्यसमा। त्यसैले गर्दा पनि मैले फेरि पनि भने केही चिजहरू भएको अवस्था पनि छ, त्यसको प्रयास अझै निरन्तर हुनुपर्छ भन्ने नै हो। मान्छे कुनै अपराध भएपछि उसलाई समात्छौँ भन्ने पनि हो। तर फेरि मैले यहाँलाई फेरि निवेदन गरेँ, यो बिचमा हामीले कोभिडको बिचमा हामीसँग धेरै घटनाहरू चाहिँ हामी यो फिजिकल डिस्टेन्सिङ घरमै बसेको कारणले गर्दा धेरै घटनाहरू नभए पनि हामीले यो बिचमा चाहिँ हामीले पहिलाका फरार अपराधीहरू पक्राउनलाई धेरै समय लगायौँ, खर्च गऱ्यौँ। त्यसैले यो बिचमा हामीले यहाँहरूलाई मैले निवेदन गर्दाखेरि हामीले पक्राउ गरेका मान्छेहरू 1000 वर्षभन्दा बढी, सबैको जोड्यो भने 1000 वर्षभन्दा बढी यो बिचमा मात्रै के अरे कैद भएका मान्छेहरू पक्राउ गऱ्यौँ। त्यसैले हामीले यो प्रयोग किन पनि गऱ्यौँ भने यो बिचमा मान्छे अपराध गरेका मान्छेहरू घरमा आएर बसिरहेका थिए, त्यो प्रयोग चाहिँ हामीले त्यसरी गऱ्यौँ। त्यसैले यो फरार मान्छे व्यक्तिहरूलाई पक्राउ गर्ने पनि यो अवसरलाई सदुपयोग गऱ्यौँ। र तपाईँले भनेको केसहरूमा हाम्रो निरन्तर फलोअप रहने गर्छ। तर फेरि पनि मैले भने अलिक चुनौतीपूर्ण रहने हुन्छ। तर यो चुनौतीपूर्णको कुरा हामी कसरी यसलाई चाहिँ कम्ब्याट गर्न सक्छौँ अथवा कसरी यसलाई चाहिँ कारवाही गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले हाम्रो संयन्त्रहरू, विशेष त प्रविधियुक्त संयन्त्रहरूलाई बढी चुस्त बनाउनुपर्छ भन्ने नै हो। त्यसैले तत्काल टोली खटेर जाने अवस्था बनाउनुपर्छ भन्ने हो। त्यसैले गर्दा विगतको जस्तोमा अझै हामीले अझै राम्रो कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो ध्यान गएको अवस्था छ।
एउटा सर मैले जानकारी फेरि गराएँ त मेरो पसल त चोरी भयो हजुरको 2076 फागुन 16 गते, ठिक त्यसको 20-22 दिनपछि राष्ट्रिय ब्याङ्कको अगाडि सानो दोकान, सानो व्यवसाय थियो बिचरा, अब शान्ति सुरक्षा पनि राष्ट्रिय ब्याङ्कमा छ, त्यो त रातिमा चाहिँ उहाँको सेफै उडाएर ल्याइदियो कि, सानो सेफ, धेरै ठुलो सेफ ठुलो थिएन, त्यो बेला अब 8-10 तोला सुन्नुभएको सेफ, अब सानो दोकान 70 टुरेर लग्यो, त्यसको पनि कुनै फुटेज पाउन सकिएन। र सेफ भन्ने कुरो त अब पुरा कहीँ त लान सक्दैन, कहीँ तोडताड फालेको हुन सक्ने अवस्था पनि थियो, र ती अवस्था पनि जानकारी भएको छैन, त्यो पनि आजसम्म पत्ता लाग्न सकेको छैन। भन्नु अर्थ हामी त्यसमा पीडित छौँ, किनभने हामीले कमसेकम अझ हामीलाई के ठुलो गौरव लाग्थ्यो कि कमसेकम कुनै हिसाबले प्रहरी प्रशासनज्यूले अपराधी पक्रिदिए समातेर हामीलाई सार्वजनिक गरेको खण्डमा हामी कति खुसी हुन्थ्यौँ, कति उहाँ सम्मान गर्थ्यौँ। त्यो अवसर पनि हामी पाएका छैनौँ भयो रूपन्देही जिल्लामा, तर नपाउँ, त्यो चोरी घटनै नघटोस् त्यस्तो त हामी चाहन्छौँ। तर त्यस्तै अपराधीलाई अलिकति डोमिनाइज गर्नलाई अब त्यो प्रहरी प्रशासनको अलिक सक्रियता रह्यो भने त भोलि हाम्रो मात्रै होइन, यहाँ त मोबाइल दोकान पनि चोरी भएका छन्, थुप्रै दोकान चोरी भइरहेछन्, तर कहीँ पनि अवसर पत्ता लागेको अवस्था एकादुई कहीँ कहीँ होला, तर पाएको नभएको हुनाले यसमा चाहिँ सरको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यो तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै 2 वर्ष अगाडिको घटनाको कुरा मलाई जानकारी भएअनुसार सेफकै कुरा गर्नुभयो।
हजुर
त्यो 2 वर्ष अगाडिको घटना हो भन्ने लाग्छ।
हो,
अनि त्यो 2 वर्षको घटनामा पनि त्यस पछाडि त्यो बेलासम्म सीसीटीभीको फुटेजहरू, सीसीटीभीको नेटवर्कै नभएको अवस्था पनि रहेछ। त्यसैले त्योभन्दा पछाडि सीसीटीभीको नेटवर्क अलिक बढी बनेको कुरा मलाई जानकारीमा आयो। त्यसैले त्यो सीसीटीभी, त्यो बेलामा सीसीटीभीको नेटवर्क तपाईँले भनेको फुटेज प्राप्त नभएको अवस्था त्यो पनि होला। त्यसैले त्योभन्दा पछाडि चाहिँ सबैलाई लाग्यो अब सीसीटीभी बिनाको हाम्रो सेक्युरिटी सिस्टम त्यति इफेक्टिभ हुँदैन भन्ने कुरा लागेर पनि होला। अहिले अलिकति बढ्यो त्योभन्दा लगत्तै पछाडि, र पछि फेरि यो बाटो एक्सपान्सन लगायत विभिन्न कामहरूले गर्दा घटेको अवस्था रहेछ। अहिले हाम्रो काम चाहिँ अहिले रूपन्देही जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको कुरा चाहिँ हामी त्यो सबैलाई एक्टिभेट गर्न चाहन्छौँ। त्यसैले तपाईँले भनेको कुरा हामीले अब तपाईँले भनेको कुरा अझै हामीले खोज्नुपर्ने अवस्था हो। हामीले तपाईँलाई तपाईँको पसलकै छेउमा भएको एउटा डेढ वर्ष अगाडि भएको कर्तव्य ज्यानको मान्छेलाई चाहिँ हामीले यही अवधिको बिचमा समात्यौँ। त्यो 1.5 वर्ष अगाडि भएको थियो, 3जना जेलमा पुगिसकेको अवस्था थियो, त्यो मान्छेलाई पक्राउ गर्यो। हामीले अझै यहाँको पक्राउ गर्ने यो बिचमा हेऱ्यो भने त 48 वर्ष पुरानो केस जो भागेर इन्डिया बसेर घरजम गरेको मान्छेलाई पनि ल्यायौँ यो बिचको समयमा। त्यसैले तपाईँले भनेको कुरा यो गर्नै पर्छ। तपाईँले यो अरू यति गरेर पनि पुगेको अवस्था होइन, हामीले यो निरन्तर रूपमा गर्नै पर्ने अवस्था चाहिँ हो।
हजुर, अब म यहाँ व्यवसायहरू हुनुहुन्छ होइन, सिद्धार्थ उद्योग वाणिज्य सङ्घबाट हुनुहुन्छ, यस्तै गरी सिद्धार्थ चेम्बर अफ कमर्सबाट हुनुहुन्छ। जस्तो यहाँहरूले प्रहरीलाई सहयोग पुगोस् भनेर लाखौँ खर्च गरेर यहाँहरूको समन्वयमा चाहिँ सिसी क्यामेराहरू जडान गर्नुभयो, त्यसमा यहाँहरूको पनि श्रम पसिना रह्यो होइन। ती सिसी क्यामेराहरू सही तरिकाले प्रयोग भएको छन् कि छैनन्, यहाँहरूले त्योतिर दृष्टि गर्नुभयो कि भएन, त्यसमा केही प्रहरीलाई सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद भैरवा संचार गृह।
कृपया यहाँले उठेर भनिदिनु भयो भने अझै सहज हुनेछ।
धन्यवाद भैरवा संचार गृह परिवार र आजका प्रमुख अतिथि एसपी साहब। मैले समग्र व्यापारीको विषयमा कुरा गर्न चाहन्छु। हामी कोरोना पीडित बल्ल बल्ल 2 वर्ष पुरा भएर अलिक केही सहज भएको स्थिति छ, त्यही पनि दिनमा 800-900 त सङ्क्रमित हामीले सुनेका छौँ। यति हुँदाहुँदै पनि एउटा हाम्रो सौभाग्य भनौँ, बोर्डर खुलेको छ, भारतीय यात्रुहरू आउजाउ चलेको छ, नेपालीलाई पनि इन्डिया जान दिने भएको छ। यसलाई हामीले स्वागत गर्नुपर्छ, किनभने हामी दुई देशको बिचमा जुन एउटा बोर्डरमा बसेका छौँ, यताबाट उता उताबाट यता नगरिकन हाम्रो व्यापार चल्दैन। त्यसकारण सम्पूर्ण उद्योगी व्यापारीहरूलाई, उद्योगी व्यापारीले सुरक्षा चाहन्छन् र उद्योग व्यापारीले निर्धक्क तरिकाले हजुरहरूले सुरक्षा दिनु भने उहाँले एउटा समय निर्धारण नगरिकन, जो विगतमा 8 बजे पसल बन्द गर्ने, 10 बजे पसल बन्द गर्ने भनिन्थ्यो, त्यसलाई एउटा कमसेकम न्यूनतम 10 बजे अरू उद्योगी व्यवसायीहरूलाई र होटल एउटा पर्यटनसँग सम्बन्धित जोडिएको हुनाले र बोर्डर भएको हुनाले होटललाई 12 बजीसम्म, होटल ट्राभलहरू र मेन पावरसँग सम्बन्धित यिनीहरूलाई कमसेकम 12 बजीसम्म हामीले सुरक्षा हजुरहरू दिन सक्नुभयो भने हामी निर्धक्क रूपमा व्यापार व्यवसाय सञ्चालन गरेर जुन विगतमा जति पनि धराशायी भए उद्योगिक व्यवसायीहरू कतिले बन्द गरेर कसै भाडा तिर्न नसकेर छोडेको स्थिति छ, तिनीहरूलाई पनि हामीले प्रोत्साहन गर्न सक्नेछौँ, तिनीहरूलाई पनि अगाडि ल्याउन सक्नेछौँ भन्ने एउटा यो अवसर हजुरहरूले सहयोग गर्नुहुन्छ। त्यसमा हामी उद्योग व्यापार सङ्गठन रूपन्देहीको तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ। त्यसमा मैले केही अलिकति सुझावहरू एसपी साहबलाई राख्न चाहन्छु। एउटा जुन सुरक्षा गस्ती जुन बढाउने, उसमा सुरक्षा गस्ती त यसलाई दसैँको बेलामा तिहारको बेलामा बढाउनुहुन्छ जो, र अलिकति यसलाई पनि कमसेकम 2 राउन्ड लगाउने ठाउँमा 3 राउन्ड 5 राउन्ड लगाएर भित्रभित्रतिर, जस्तो हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीको जुन निर्माणाधीन भवनमा यसभन्दा हामीले निर्माण गरेर त्यो 2-3 चोटि चोरी भयो। अनि मैले वडा कार्यालयमा चिठी पनि लेखाएर पठाएँ, यहाँ गस्ती बढाउनु पऱ्यो, 2-3 राउन्ड लगाउनु पऱ्यो भनेर गरेँ। अनि त्यसपछि हामीले त्यहाँ आन्तरिक सुरक्षा गार्ड पनि राखियो, त्यसपछि भएको छैन। एउटा हामीले गरे त हुनेछ नि, एउटा त्यस्तै मोबाइल गाडीलाई पनि 2-3 राउन्ड लगाइदिनु हुन अनुरोध गर्दछु। र अहिले अब हामीले बोर्डर खोल्दैछौँ, भारतीय नम्बर प्लेट गाडीहरू अब 2-3 वर्ष भयो आउनु नपाएको आउँछन्। त्यो बिचमा एक त सहज रूपमा पर्यटकहरू आउँछन्, उनीहरूलाई हामीले welcome गर्नुपर्छ, उनीहरूलाई दुःख दिने कुरा गर्नु हुँदैन। र अर्को कुरो त्यही बिचमा मिसिएर अनेक खालका गतिविधिहरू गर्ने गुन्डा तस्करहरू अपराधीहरू त्यो बिचमा पनि आउन सक्छन्। तिनीहरू एकदम निगरानी गरेर नम्बर प्लेट गाडीहरूलाई, भारतीय नम्बर प्लेट गाडीहरूलाई एकदम हजुरहरूले त्यसलाई सहज रूपमा दुःख दिएर चेकिङ होइन कि सहज रूपमा चेकिङ गर्नु पर्यो, त्यो एउटा छ। र अर्को के छ भन्दा हजुरहरूले अथवा हामीले सहयोग गरेर हजुर धेरै मिहिनेतको साथ पक्रेर ल्याउनुहुन्छ। अहिले यो पेचे, झोले, मुन्द्रे, ढाका के के हुन्छ नि, त्यो लोकल स्थानीय गुन्डाहरू के, ठुलो गुन्डाहरूलाई त हामीले सकिँदैन, ठुलो गुन्डालाई त गाह्रो छ। स्थानीय गुन्डालाई जुन स्थानीयले नाम दिएर तिनीहरूलाई सम्पर्क गराएर हजुरहरूले त्यसलाई पक्रेर ल्याएर राख्नुहुन्छ, त्यही पनि त्यसमा राजनीतिक दबाब र भनसुनको दबाबमा छोडिने गरेको छ। धेरै छन् विगतदेखि चाहिँ भएका कुराहरू छन्। त्यसमा के भन्छु भन्दाखेरि त्यसमा कुनै राजनीतिक दलको दबाब र कुनै सुरक्षा मतलब भित्रै उहाँ कुनै रिलेटिभ पर्नुभयो या कुनै केही पर्नुभयो भने पनि त्यहाँ छोडिदिने। त्यस्तो छ। म विगत 1 साल अगाडि दसैँमा यस्तै घटना घटेको थियो, म पक्रेर पनि त्यसलाई ल्याइयो, तर त्यसलाई त्यति कारवाही भएन। र अर्को के छ भन्दा यो नयाँ हामीले एउटा लागू गरौँ भन्ने मैले चाहन्छु, किन भन्दा आन्तरिक सुरक्षा यसमा मैले धेरै पहल गरेँ, मेरो आँखा अस्पतालमा हो, चोकमै हो। जस्तै आँखा अस्पताल चोक, बुद्ध चोक, ब्याङ्क रोड, भर्मेल टोल, यस्तो चोकहरूमा त्यहीका व्यवसायीहरूले महिनामा 200, 500, 1000 उठाएर एउटा आन्तरिक सुरक्षा गार्ड राख्ने, त्यसले हजुरहरूसँग समन्वय गरेर त्यसले काम गर्छ। महिनाभरिको 400-500 दिने व्यापारीलाई केही पनि हुँदैन कि, त्यसले रातभरि सिट्ठी फुकेर त्यो ड्युटी एकदम गर्छ। त्यो गर्दाखेरि सुरक्षा एकदम घट्छ, सुरक्षा घट्छ। हजुरसँग हुन्छ कुनै त्यस्तो शङ्का लाग्यो भने ठ्याक्कै हजुरलाई फोन गर्छ। त्यो एउटा प्रयोग गरौँ। म किन इन्डियामा धेरै ठाउँमा देखेको छु यो, त्यही कारणले देशलाई आर्थिक भार पर्दैन।
त्यहीँ दिन्छन्। उनीहरू मस्त ढुक्क तरिकाले सुत्न पाइयो कि एउटा रातभरि फुकिरहेछ आफ्नो दोकान अगाडि त्यो हुन्छ, त्यसलाई एउटा हामीले प्रयोग गरौँ भन्ने एउटा छ। अर्को हामीले होटल व्यवसायलाई 12 बजीसम्म कमसेकम 12 बजीसम्म दिउँ। अहिले धेरै पीडित छौँ होटल व्यवसायहरू सर, किन भन्दा अब गाडी खुलिसकेपछि इन्डियन गेस्टहरू विदेशी गेस्टहरू आउँछन्, तिनीहरूलाई स्वागत गर्न पर्यो। र सिसी क्यामेरा जुन लगाइएछ अलि अपुग भयो जस्तो लाग्छ। हामीहरूले त्यतिखेर सबैले सहयोगै गरेर भएको ठुलो त्यसमा अझै फेरि बढाउने यसलाई अपुग भयो।
अपुग भयो कि प्रयोग प्रभावकारी भएन?
प्रभावकारी त भइरहेछ, सरले भन्नुभयो नयाँ तरिकाले सिस्टम गरौँ भन्नुभयो, अझै अपुग भयो, अझै बढाउनु पर्यो त्यसलाई, त्यो गर्नु पर्यो। र धेरै कुराहरू छन् सर। अब हामी समन्वय गरेर उद्योग सङ्गठन र जिल्ला प्रहरी कार्यालय रूपन्देही हामी समन्वय गरेर काम गर्न तयार छौँ। र अन्त्यमा म जाँदा जाँदै के भन्न चाहन्छु भने अहिले हालचालै भइरहेको जुन मणिग्रामको घटना बारेमा अहिलेसम्म के भइरहेछ कमसेकम जनताले जान्न चाहन्छन्। यो सीता भण्डारीको जुन निर्मला जस्तै काण्ड यहाँ दोहोरिने हो कि के हो सर, त्यसको बारेमा पनि हजुरले अहिलेसम्म भएको कुराहरू जानकारी गराउनु म अन्त गर्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
यस अब हामी पर्यटन हाम्रो विकासको आधार भनिरहेका छौँ होइन। अब सीमा जोडिएको छ, भारतीय पर्यटकहरू अथवा भारत हुँदै तेस्रो मुलुकका पर्यटकहरू पनि नेपाल भित्रिने गर्छन्। अब हामीले साँझै 8 बजे नै यहाँका होटल व्यवसाय बन्द गरेर हामीले कस्तो पर्यटनको विकास चाहेको हो? अर्को कुरा, साँझैमा ढोका बन्द गरेर बसिसकेपछि त प्रहरी किन चाहियो र सुरक्षाको लागि?
हो, यो कुरा चाहिँ हामीले धेरैपल्ट धेरै ठाउँमा छलफल गरेको विषयवस्तु पनि हो। अहिले तपाईँले भनेको के अरे हामीले धेरै बजार व्यवसाय हामी बन्द गरेर घरमै बस्ने हो भने त्यो सुरक्षा के भयो भन्ने हिसाबले जुन हामीले छलफल गर्ने गर्छौँ त्यो ठिक कुरा पनि हो। तर अहिले हामीले जुन परिवेशमा कुरा गरेका छौँ, हामी चाहिँ अहिले कोभिडको विषयमा कुरा गरिरहेका छौँ। त्यसैले कोभिडको अवस्थामा केही समयको हिसाबले अलिकति यो भिडभाड कम गर्ने भन्ने एउटा प्रसङ्ग होला, तर सधैँको लागि यो बजार के अरे बजार व्यवसाय चाहिँ बन्द गरेर 8 बजे 7 बजे भन्ने चिजहरूको प्रसङ्ग धेरै हिसाबले उठाउनु ठिक हुँदै हुँदैन र यो त्यो हिसाबले जानु हुँदैन भन्ने पक्षमा पनि छौँ हामी। तर यसरी भनिराख्दाखेरि पनि हामीले सुरक्षाको कुरा चाहिँ भरमग्दुर प्रयत्न गर्नुपर्छ। सुरक्षाको कुरा यदि असुरक्षित छ भने त्यहाँ चाहिँ हामीले सुरक्षाको अरू उपायहरू अवलम्बन गरेर त्यसलाई लामो समयसम्म खोल्ने गर्नुपर्छ भन्ने हो। त्यसैले सुरक्षा 12 बजीसम्म यहाँले भन्नुभयो, हामीले पछि सम्भव भयो भने त पछि जतिसम्म पनि हामीले आवश्यकता अनुसार गर्न सकिने हिसाबले नै बनाउनुपर्छ। तर अहिले चाहिँ मैले यहाँलाई भन्दाखेरि यो 8 बजे, अझ त्योभन्दा अगाडि त हामी 6 बजेको कुरा गर्थ्यौँ, यो चाहिँ कोभिडको समयमा भिडभाड नहोस् भन्ने हिसाबमा आएको अवस्था मात्रै हो। त्यसैले 8-10 को कुराहरू पछि समस्या हुने अवस्था होइन, किनभने हामीले बुझेका छौँ बजार व्यवसाय पर्यटनसँग सम्बन्धित व्यवसायहरू यो बिचमा धेरै रूपमा क्षति भएको अवस्था छ। सबभन्दा बढी क्षति भएको क्षेत्रको रूपमा हामीले चिनेका पनि छौँ। त्यसैले त्यो उठ्नुपर्छ भन्ने पनि हो। त्यो उठ्नको लागि सुरक्षाको वातावरण बनाउने हामी सबैको दायित्व हो। त्यसको लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गर्नुपर्ने कामहरू गर्छ।
हजुर, अर्को यहाँमाथि आशंका भनौँ या आरोप भनौँ होइन, प्रहरीलाई कहीँ कतै राजनीतिक दबाब छ कि अथवा दबाबको कारणले पनि यहाँहरूले चाहिँ त्यस्ता अपराधीहरू छोड्ने गर्नुभएको छ भन्ने पनि कुरा आयो। कतिको राजनीतिक दबाब कतिको थेग्नु भएको छ?
अब यसलाई यसरी बुझ्नुपर्छ भन्छु। प्रहरीमा कोही मान्छे कारबाहीको हिसाबले आइसकेपछि मेरो यस्तो हो भनेर भन्ने अवस्थाको कुरा कसैले भन्ने अवस्था बन्ला, तर यो चाहिँ जहिले पनि हामी कानुनको कुरा गर्छौँ, कानुनमा कानुन अनुसार नै हुन्छ। त्यसैले कानुन अनुसार हुने चिजमा अब कसैले के भनेर हुने अवस्था छैन। यदि एउटा कुरा पनि जस्तो मलाई भन्नुभयो भने यो अरूको पालामा पनि हुन्छ भन्ने मलाई लाग्दैन। मलाई भन्नुभयो भने कुनै पनि प्रमाणसहितको मान्छे छ भने त्यो कसैले भनेर पनि छुट्दैन। त्यो मेरोमा म भएको बेलामा मलाई भन्नु होला, यो प्रमाण भएको मान्छे कसैले छुट्यो भने म तपाईँसँग बसेर कुरा गर्न सक्छु। त्यसैले गर्दा प्रमाण छ, कसैले यो कुनै काममा दोषी भयो ठहर गर्नुपर्ने मान्छे हो, प्रमाणसहित आएको मान्छे, त्यो मान्छे सम्बन्धित ठाउँमा पुग्छ। त्यसको अर्थ जिल्ला प्रशासन जानुपर्ने भयो भने जिल्ला प्रशासनमै जान्छ, प्रहरीले छोड्दैन। अदालत जाने मान्छे अदालतमै जान्छ, प्रहरीले छोड्दैन। यो कुरा चाहिँ म तपाईँलाई स्पष्ट रूपमा यहाँ निवेदन गर्न पनि चाहन्छु। प्रमाणसहित आएको अथवा त्यो मान्छे त्यसमा दोषी भएको मान्छे कोही पनि छोड्दैन। हामीले कतिसम्म भने कुनै बाटो के अरे सीमामा कोही सामान पक्राउ पर्यो, हामीलाई त्यो अवस्थामा हामीले त्यो बिना बिलको अथवा चोरी तस्करी हो भन्ने लागेर ल्यायौँ, त्यो मान्छे त्यसको बारेमा भन्ने मान्छे धेरै होला। यो भन्ने कुरालाई चाहिँ अलिकति जोड्छु म। हामी समाजमा छौँ, यो चाहिँ कसैले भनेको कुराहरूलाई चाहिँ यो त्यो होइन कि भनेर कसैले भन्ने चिज धेरै नराम्रो हिसाबले नेगेटिभ हिसाबले लिनु परेन। तर मैले लिने चाहिँ के हो भने त्यसलाई दबाब कसैले दियो भने दबाब प्रहरीले आफूले दबाबको रूपमा हेर्ने नै होइन। मैले त कानुन अनुसार कानुनले मलाई दबाब दिन्छ, यो मान्छेलाई छोड्ने कि नछोड्ने भनेर। कसैले भनेको हिसाबले छोड्ने कि नछोड्ने हिसाबले धेरै हामीले टाउको दुखाउनु पर्ने अवस्था होइन। कसैले भन्नु होला एउटा कुनै मान्छे, हामी समाजमै छौँ, एउटा मान्छे कोही कसको नजिक पर्ला, कसैको सम्बन्ध पर्ला, हामी यो समाज भएको हिसाबले त्यो हिसाबले गर्दा मेरो मान्छे पर्यो भनेर कसैले भनेको चाहिँ मलाई सूचनाको हिसाबले ठिक भयो होला। मैले हेर्नुपर्ने काम अथवा प्रहरीले मैले भन्ने गरेको छु, उहाँको मान्छे परेको रहेछ, उहाँले अन्याय पर्नुहुन्न भन्ने चिज चाहिँ हो, तर उहाँको मान्छे परेको हिसाबले कसैलाई अन्याय गर्नुहुन्छ भन्ने चाहिँ होइन। फेरि यो दुइटाको फरक चाहिँ हामीले बुझ्नुपर्छ भन्छु। त्यसैले कसैले भनेको चिज म सधैँ नेगेटिभ लिँदैन, भनेको मतलब कसैले यस्तो हो भनेर भनेको चिज, तर मैले गर्ने निर्णय चाहिँ त्यो जहिले पनि कानुन सम्मत हुनुपर्छ भन्ने हो। त्यसैले मैले गर्ने काम चाहिँ त्यो हिसाबले गर्ने गरेको छु, अथवा मेरो मातहतको प्रहरीलाई मैले त्यही हिसाबले गर्ने गरेको छु। त्यसैले कोही मान्छे, मैले फेरि पनि भने, प्रमाणको हिसाबले गरेकै हिसाबले आएको छ भने कोही पनि छुट्दैन, त्यो कानुनको हिसाबमा अगाडि बढ्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई भने
हजुर, अब यहाँहरूले सादा पोसाकका प्रहरीहरू खटाउने गर्नुहुन्छ नि होइन, खास यसको उद्देश्य चाहिँ के हो? यो सादा पोसाकका प्रहरीहरू खटाउँदाखेरि उहाँहरूबाटै नै झन् भनौँ न एउटा चाहिँ विभिन्न किसिमका घटनाहरू घटे भन्ने पनि सुनिन्छ, विरोधका आवाजहरू पनि आए, तर जुनसुकै अवस्थामा पनि सादा पोसाकका प्रहरी खटाउन चाहिँ जिल्ला प्रहरी कार्यालयले छोडेन।
हो। अब यसमा चाहिँ हामीले प्रहरीको कार्य, पुलिसिङ के हो भनेर पनि बुझ्नुपर्छ। पुलिसिङ भनेको चाहिँ हामीले विभिन्न सूचनाहरू सङ्कलन गर्ने पनि हो। सूचना सङ्कलन हामीले युनिफर्ममा लाएर मात्र पनि गर्न सक्दैनौँ। त्यसैले कति ठाउँमा हामीले सादा पोसाकमा हामी ठुल्ठुलो घटनाहरू यहाँ हेर्नुभयो भने हत्याका, कर्तव्य ज्यानको लामो लामो केसहरू पनि हामी सादा पोसाकको मान्छेबाट त्यहीँ कतिसम्म हामी गर्न सक्छौँ भने त्यो मान्छेलाई केही महिना त्यही गाउँ, त्यही घरको लोकालिटीमा त्यहीँ कोठा खोजिदिएर राखेर पनि हामीले अपराध अनुसन्धान गर्ने गर्छौँ। त्यो मान्छेलाई शिविर भनेर पठाउँछौँ, ऊ त्यहीँ बस्छ, त्यहीँ एउटा कोठामा कोठा लिएर बस्छ, हामीसँग 1-1.5 महिना अलग भएर बस्छ। त्यो चाहिँ सादा पोसाकमै बसेको हुन्छ, उसको प्रकृति कम्प्लिटली सादा हुन्छ। त्यसपछि मात्रै त्यो इन्फर्मेसन ल्याउन सक्छौँ, नभए हामीले युनिफर्ममा धेरै गर्न सक्दैनौँ। तर तपाईँले भनेको एउटा अर्को कुरा चाहिँ कुरा के हो भने तर त्यो सादा पोसाकले बदमासी गरेको छ कि त्यो चाहिँ हेर्नै पर्ने अवस्था हो। त्यसैले हामीले के गरेका छौँ भने सादा पोसाकबाट, र सबैलाई हामीले आग्रह पनि गरेका छौँ, म तपाईँको यो मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु, मेरो सादा पोसाक भनेर कोही मान्छेले तपाईँहरूलाई केही कुराहरू तपाईँलाई थाहा छ अथवा तपाईँसँग के हिसाबले सम्पर्कमा आयो भने त्यो हो कि होइन भनेर मसँग कन्फर्म गर्नुभयो हुन्छ। त्यसैले त्यो सूचना लिनको लागि मात्रै हो, सूचना त्यहाँ के भइरहेछ भने बुझ्नको लागि मात्रै हो। मैले फेरि पनि भन्ने गरेको छु, कुनै प्रमाणसहित तपाईँले मलाई दिनुभयो, तपाईँलाई म जानकारी दिएर कारवाही गर्छु। तपाईँलाई जानकारी मात्रै छ, प्रमाण थाहा छैन, म आफै अनुसन्धान गर्छु, अनुसन्धानमा प्रमाण भेट्यो भने उसलाई कारवाही पनि गर्छु। त्यसैले यो सादा पोसाकको कुराहरू चाहिँ हामीले बुझ्नु, यो प्रहरीको लागि चाहिन्छ, किन सूचना चाहिन्छ, तर यसले गर्ने काम चाहिँ बदमासी अथवा कानुनभन्दा बाहिरको हुनु हुँदैन भन्ने कुरा जुन यहाँहरूले चासो राख्नु भएको छ, त्यो चाहिँ जायज चासो हो भन्ने पनि लाग्छ।
हजुर, अब यहाँ उद्योग वाणिज्य सङ्घको हाम्रो सदस्य हुनुहुन्छ।
सबलाई नमस्कार, म कमल प्रसाद मरासिनी, सिद्धार्थ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य हो। मेरो क्वेसन सरलाई, अरू कुरा त अनिलजीले राखिसक्नुभयो सर होइन, अब म पनि व्यवसायीको प्रतिनिधि भएको कारणले अब व्यवसायीसँग आबद्ध भएर पनि एउटा हजुरलाई क्वेसन सोध्छु। जस्तै यो अहिले 8 बजीसम्म त्यहाँदेखि व्यवसाय खुल्ने छ होइन, यो व्यवसायलाई कमसेकम अब हजुरले प्र्याक्टिकल गरेर दसैँ तिहार भनेको त एक महिनाको माथि हो होइन, अहिले स्टार्टिङ एक महिनाको लागि यसलाई 8बाट कमसेकम 10-11 वर्षसम्म लान सक्यो भने त सर कस्तो रेस्पोन्स आउँदो रहेछ, के हुँदो रहेछ बजार क्षेत्रलाई माथि फोकस गर्ने सबै अब रूपन्देही जिल्लाभरि जताततै खोल्ने भनेर नै कमसेकम बजार एरिया जस्तै बुटो बजार भयो, भैरवा बजार भयो होइन, मणिग्राम बजार भयो, यस्तो बजारहरू छ नि, यसले फोकस गरेर कमसेकम 10 वर्षसम्म ती व्यवसाय खोलेर अलि सहज हुन्थ्यो कि व्यापारीले अलिकति। अब पहिलाको र अहिलेको सिजन सरले पनि आफूले एकचोटि हेर्नु त, पहिलाको चाडबाड कति रमाइलो चाडबाड हुन्थ्यो, अहिलेको चाडबाड सन्नाटा लागे जस्तो हुन्छ क्या। दसैँ आयो तिहार आयो भन्ने जुन छ नि उल्लास हुने, बाहिर अनि चाहिँ अर्कै माहौल हुने होइन, त्यस्तो माहौल भएन। प्रविधि बोध भयो सर, प्रविधि हुँदा हुँदै फेरि शान्ति सुरक्षाको चुनौती थपियो यो सँगसँगै यो होइन। यसलाई अनि चाहिँ हजुरले कसरी हेर्नुपर्छ? तर हामीहरूको माग भनेको त सर कमसेकम एक महिना प्र्याक्टिकल गरेर भने एकचोटि हेरिदिनुलाई हजुरले अनि यो अब दसैँको तिहारलाई होइन फोकस गरेर अनि कमसेकम 10 जना खोल्ने वातावरण बनिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ सर।
तपाईँले भनेको कुरामा हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ।
हजुर,
तपाईँले भनेको कुराहरूमा धेरैपल्ट हामी छलफल पनि गरेका छौँ। त्यसैले गर्दा 8 को 10 गराउने भन्नेको हाम्रो प्रयत्न सधैँ हुन्छ नै, किनभने त्यो हुनुपर्छ पनि हो। त्यसैले गर्दा काहीँ सुरक्षाको केही छ भने त्यहाँ सुरक्षाको उपायहरू अवलम्बन गरेर भए पनि गर्न सकिन्छ। त्यसैले हामी छलफल गरेर त्यो अगाडि बढ्न सकिन्छ।
जस्तै अनिलजीले भन्नुभयो एउटा कुरा होइन, हो ठिक छ, किनभने व्यवसायले कमाउनुपर्छ, कमासी खर्च गर्न पनि सक्नुपर्छ होइन। सँगै हामीसँग अनि पर्याप्त मात्रामा हामीहरूसँग जुन छ नि पुलिस प्रशासनको फोर्स पुग्दैन भने हामीले एउटा दोकानले 200 300 400 दिएर अनि 10,000 भए त एउटा गार्ड पाउँछ।
हजुर, हामी त्यहाँ आउँछौँ, त्यहाँ आउँदैछौँ।
हामीहरू पहिला पनि थियो।
यस जस्तो हाम्रो अनिलजीले भन्नुभएको थियो नि होइन, जस्तै आफ्नो टोलको सुरक्षा आफै गर्ने तर प्रहरीसँगको समन्वयमा गर्ने, त्यो कतिको सम्भव हुन्छ र त्यो प्र्याक्टिसहरू भएको छ कि छैन?
यो तपाईँलाई भन्दाखेरि यो के अरे प्राइभेट सेक्युरिटीको कुराहरू विभिन्न ठाउँमा नभएको अवस्था पनि होइन। त्यो चाहिँ आन्तरिक रूपमा अलिकति बढी छ भनेर प्रहरीलाई पनि सहयोग हुने हिसाबले त्यो बाहिर विभिन्न ठाउँमा प्र्याक्टिस भएको अवस्था पनि छ। त्यो समन्वयमा गर्न सकिने अवस्था हुन्छ। त्यसैले त्यो चाहिँ धेरै ठाउँमा यो नयाँ धेरै नयाँ चिजभन्दा पनि हामीले गर्न सकिने उपायहरूमध्ये नै हो। त्यसैले त्यसमा पनि छलफल गरेर अगाडि बढ्न सकिन्छ कि सुरक्षा हाम्रो महत्त्वपूर्ण, हाम्रो एउटा उद्देश्य सुरक्षा हो। त्यसैले त्यो सुरक्षाको बिचमा हामी सँगसँगै साझेदारी गरेर अगाडि बढ्न सक्छौँ। त्यसैले त्यसमध्ये तपाईँले भनेको यो उहाँले उठाउनु भएको चिज पनि हुनसक्छ, त्योभन्दा बाहेकको अरू चिजहरू पनि हुनसक्छ। त्यसैले यो साझेदारीमा अगाडि बढाउन सकिने चिज नै हो।
हजुर, हामी चोरी डकैती लगायतका कुराहरू गरिरहँदाखेरि चाडपर्वको समयमा महिला हिंसाका घटनाहरू पनि त्यत्तिकै घट्ने गर्छन् होइन, जस्तै मानव बेचबिखनका घटनाहरू पनि हुने गर्छन्, किनभने नाका आवत जावत बढी भएको कारणले गर्दा यसतर्फ यहाँहरूको चाहिँ भनौँ न योजना के छ र कतिको जनाको भइरहनु भएको छ?
हो, हामीले यो महिला हिंसा र महिलासँग जोडिएको अपराधहरूको बारेमा अहिले धेरै धेरै हिसाबले हामीले छलफल गर्ने गरेका छौँ अथवा नेपालभरि नै यो कुराहरू उठ्ने गरेको अवस्था छ। हाम्रो सामाजिक परिवेशको हिसाबले पनि यो धेरै केही केही किसिमका अपराधहरू छन् त्यो महिलासँग लक्षित हुने भएर अथवा महिला नै बढी पीडित हुने हिसाबले आएको अवस्था पनि छ। हामीले हेऱ्यौँ रूपन्देहीकै भन्यो भने हाम्रा अपराधहरू धेरै हिसाबले हेऱ्यौँ भने आत्महत्याको अपराध बढी छ, त्यसमा महिलाहरूले धेरै आत्महत्या गरेको अवस्था हामीसँग छ। हामीसँग जबरजस्ती गर्नेको अपराधहरू छ, हामीसँग त्यो धेरै मात्रामा भएको अवस्था छ र ठुलो जिल्लाको हिसाबले ठुलो भएको हिसाबले सङ्ख्या पनि ठुलो हुने अवस्था पनि हो, अरू ठाउँमा हुँदै नभएको अवस्था पनि होइन। तर यो सँगसँगै हामीले तपाईँले भनेको जस्तै मानव बेचबिखनको अवस्था पनि हामीसँग छ। मानव बेचबिखनको चाहिँ सीमा भएको हिसाबले पनि हामी अलिक बढी चनाखो हुनुपर्ने अवस्था छ। त्यसैले महिलासँग जोडिएको अपराधहरू हामीसँग छ। त्यसैले यो विशेष हाम्रो छुट्टै खालको सामाजिक परिवेशको कारणले अथवा हाम्रो छुट्टै यो सामाजिक बनावटको कारणले गर्दा पनि केही समस्या छ, हामीले यो केही कुरा देखिरहेको छौँ। त्यसैले गर्दा एउटा हामीले गर्ने अनुसन्धानको कुराहरू हामीले गर्नै पर्ने अवस्था हो। त्यसमा हामीले विभिन्न जनचेतनाको कुराहरू गर्नुपर्ने अवस्था छ। सँगसँगै हामीले यो सामाजिक हिसाबले पनि गर्नुपर्ने केही प्रयत्नहरू पनि गर्नुपर्ने अवस्था पनि छ। जस्तो मैले यहाँलाई फेरि पनि निवेदन गरेँ, आत्महत्याको कुरा सम्बन्धी हामीले योजना बनाएर कसरी जाने भन्ने कुरा गर्छौँ। यति धेरै ठुलो समस्या यो लकडाउनको बेलामा धेरै अपराधहरू घटेछन्। लागु औषध बढेको बढै गर्थ्यो, घटेछ। चोरी बढेको बढै गर्थ्यो, घटेछ। सामाजिक अरू अपराधहरू बढेको बढै गर्थ्यो, घटेछ। तर एउटा अपराध चाहिँ हामीले त्यो विश्लेषण गऱ्यो भने घटेको छैन रहेछ, त्यो भनेको आत्महत्या। र आत्महत्याको त्यो अपराध नघटेको अवस्था भनेको मतलब कोभिडको बेलामा अथवा पनि थियो, त्योभन्दा अगाडि पनि थियो, बढ्दो क्रममा छ। त्यसैले यसमा चाहिँ हामीले सबै पक्ष बसेर एउटा योजना बनाएर अगाडि जानुपर्ने अवस्था पनि बनाएको छ। त्यसैको लागि हामीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीले एउटा छुट्टै यो अवधारणा पनि ल्याएको छ। यसको लागि हामी डाटा सङ्कलन गर्ने, धुरी धुरीमा घर धुरीमा गएर डाटा सङ्कलन गर्ने कामहरू भएको छ। अहिलेसम्म नै 20,000 भन्दा बढी डाटाहरू हामी सङ्कलन गरिसकेको छौँ। योभन्दा पछाडि हामी त्यही लक्षित हिसाबले योजनाहरू पनि ल्याउँछौँ। हामीले यसको मानसिक रोगको विशेषज्ञ डाक्टर साहबहरू पनि हामी सँगसँगै हुनुहुन्छ। हामीसँग यो के अरे काउन्सिलरहरू पनि, साइकोलोजिकल काउन्सिलरहरू पनि हामी सँगसँगै लिएर आएका छौँ। त्यसैले विभिन्न पक्षको हिसाबले पनि यो कामहरू गर्नुपर्ने अवस्था छ। त्यसैले अरू महिलासँग हिंसाहरू पनि बढी भएकै अवस्था चाहिँ छ।
हजुर हजुर, हामीसँग महिला अधिकार कर्मी पनि हुनुहुन्छ। यहाँहरूले प्रहरीले भने जस्तै होइन उहाँहरूको काम कतिको प्रभावकारी छ, यहाँहरूलाई त्यो सहज रूपमा काम गरेको पाउनु भएको छ कि भएको छैन?
सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथि डिएसपी सरसँग कार्यक्रम सञ्चालिका लगायत विभिन्न सङ्घ संस्था तथा विभिन्न विद्यालयबाट पाल्नुभएका भाइ बहिनीहरू लगायत म आफन्त नेपालको प्रतिनिधि समीक्षा सर तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सरहरूले भने जस्तै सरहरूले अहिलेसम्म चाहिँ कार्यान्वयन केही मात्रामा केही हदसम्म चाहिँ कार्यान्वयन गर्दै आउनु भइरहेको छ। हामी समन्वय सहकार्यमा काम गरिरहेका छौँ। आजदेखि चाहिँ सीमा नाकामा चाहिँ आवजावतको क्रमहरू पनि जारी भइरहेको छ। आजदेखि चाहिँ गाडीहरू पनि भारतीय गाडी, नेपाली गाडीहरू चाहिँ आउने जाने भनेर सिमाना खुल्ला पनि भइसकेको छ। यसै गर्दा पनि यो महिला तथा बालबालिका क्षेत्रको घटनाहरू चाहिँ एकदमै विकराल अवस्था भइरहेको छ। यसमा चाहिँ स्वरूपहरू चाहिँ परिवर्तन देखिरहेको छ, घटनाहरू एकदम विकराल भइरहेको छ। यो समस्याहरू न्यूनीकरण हुनुपर्नेमा यसको स्वरूप परिवर्तन भएर चाहिँ समस्याहरू झन् धेरै भइरहेको अवस्था रहिरहेको छ। यो मानव बेचबिखन र लैङ्गिक हिंसा यो सामान्य घटना नभएर विश्वकै तेस्रो आपराधिक घटनाको रूपमा लिने गरिन्छ। यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ यो सिमानाकाहरूमा विभिन्न सङ्घ संस्थाहरू जसरी हामीहरू तपाईँहरू लगायत विभिन्न अन्य संस्थाहरू पनि हुनुहुन्छ, यसरी हामीले काम त गरिरहेका छौँ। तर पनि विशेष गरी यो चाडपर्वलाई लक्षित गरेर चाहिँ यो प्रहरी प्रशासनले चाहिँ विशेष कुन योजना बनाएर चाहिँ यसलाई न्यूनीकरण गर्नलाई चाहिँ अब चाहिँ कस्तो योजना बन्दैछ भन्ने एउटा मेरो प्रश्न छ। साथै यो महिला हिंसा र मानव बेचबिखनको घटनाहरू चाहिँ एकदमै यो लकडाउन पछिको समयमा हेर्नुपर्दा यो रूपन्देहीकै आँकडामा पनि हामीले यो विषय विश्लेषण गर्दाखेरि चाहिँ यही वर्षमा मात्रै पनि धेरै भएको पाइन्छ, जसमा चाहिँ कतिपय घटनाहरू चाहिँ सरले अघि भन्नुभयो नि आत्महत्या भन्ने कुरा, यो आत्महत्या नभएर मारिएका घटनाहरू पनि आत्महत्या भनेर चाहिँ राजनैतिक दबाब र कतिपय पैसाको कारणले पनि यो घटनाहरू चाहिँ दबिरहेका छन् कि आवाज माथि निकाल्न खोज्दा खोज्दै पीडित पक्षहरूले चाहिँ न्याय नपाएको अवस्था छ। यसलाई चाहिँ कानुनको तर्फबाट चाहिँ कसरी चाहिँ त्यो पीडितले चाहिँ त्यो परिवारले चाहिँ कसरी न्याय पाउन सकिन्छ भन्ने मेरो एउटा चासोको विषय। र अहिले तत्कालै भन्नुपर्दाखेरि अहिले मणिग्रामको एउटा घटना, सीता भण्डारी जो हुनुहुन्छ उहाँको पनि तथ्याङ्क हेर्दाखेरि मारिएको घटना विवरण देखिन्छ सम्पूर्ण अवस्थाहरू हेर्दा, तर पनि आत्महत्या हो भन्ने कुराहरू बाहिर आइरहेको छ। यदि त्यस्तो हो भने यो प्रहरी प्रशासनले चाहिँ कस्तो प्रकारको विश्लेषण गरिरहेको छ र यसको चाहिँ के भयो भन्ने कुरा चाहिँ अहिलेसम्म बाहिर नआएको र सबै जनताहरूले जान्न चाहेको विषय रहेको छ। त्यसैले चाहिँ यो विषयलाई चाहिँ अलि सरले चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा म जान्न चाहन्छु र मेरो प्रश्न चाहिँ यही छ।
हस्, धन्यवाद, धन्यवाद। यस जस्तै घटनाहरू हामीले भनिरहँदाखेरि घटनाहरू न्यूनीकरण गर्ने प्रयास भइरहेका छन्, तर जति हुनुपर्ने न्यूनीकरण हुनुको सट्टा चाहिँ घटनाहरू बढ्दैछन् होइन। अहिले भर्खरै भने पनि यहाँहरूको चाहिँ फोरेन्सिक रिपोर्टले पनि मणिग्रामकै सीता भण्डारीको घटनालाई एउटा आत्महत्या हो भनेर प्रमाणहरू फेला पर्यो भनेर यहाँहरूले बाहिर जे होस् समाचारहरू बाहिर ल्याउनु भयो, तर पनि आम जनताले त्यसमा पत्याइदिएनन् के। अनि यो जनताले नपत्ताउनुको पछाडिको कारण के प्रहरीको अनुसन्धान नै फितलो हो त?
यसलाई अब हामीले बुझ्नु के पर्छ भने हामीले चाहिँ कुनै घटना भइसकेपछि त्यसको आफ्नै प्रक्रिया छ। घटना भइसकेपछि कुनै ज्यान सम्बन्धी घटनाको आफ्नो छुट्टै प्रक्रिया छ, अनुसन्धान गर्छ, अनुसन्धान गर्ने पनि आफ्नै प्रक्रियाहरू हुन्छ। अब हामीले विश्वास के गर्ने हो भन्ने चिजहरू पनि हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। अनुसन्धान गर्ने निकायले अनुसन्धानमा उहाँहरूले पीडित पक्षले भनेको सम्पूर्ण कुराहरू बुझेर त्यस अन्तर्गत त्यो भयो कि छ कि छैन भनेर अगाडि बढ्ने अवस्था नै हो। अनुसन्धान भनेको जहिले पनि मलाई के लाग्यो भन्ने हिसाबबाट निर्देशित रहँदैन। अनुसन्धान जहिले पनि प्रमाणसँग जोडेर अवस्था बन्छ। त्यसैले गर्दा तपाईँले भनेको अहिलेको मणिग्रामको केसको कुरा गर्नुभयो भने पनि त्यहाँ प्रहरीले अनुसन्धान गरेको अवस्था हो। एक प्रकार बुटोलको क्षेत्राधिकारभित्र पर्छ र अनुसन्धान गरेको हो र यसलाई अझै गहन रूपमा अनुसन्धान गर्नुपर्छ भनेर सिआइबी पनि सँगसँगै बसेर अनुसन्धान गरेको अवस्था हो। त्यसैले सिआइबीको विशिष्टित त्यो उसको विज्ञता र एक प्रकार बुटोलको सहित बसेर यो सँगसँगै संयुक्त रूपमा गरेको अनुसन्धान पनि हो। हामीले मलाई लाग्ने चिज धेरै हुनसक्छ, त्यो लाग्ने चिज बुझिदिनु पर्ने एउटा पक्ष हो, तर यो लाग्ने चिजसँग प्रमाण नजोडिकन अनुसन्धान हुँदैन। त्यसैले यो अनुसन्धानको कुरामा ज्यान सम्बन्धी घटनाहरूको अनुसन्धान चाहिँ एउटा पोस्टमार्टम भन्ने हुन्छ। हामीले यो पोस्टमार्टम विज्ञ मान्छेले गर्छ, विज्ञ भन्ने मान्छेले गरेको पोस्टमार्टमको आधारबाट अनुसन्धान ज्यान सम्बन्धी अपराधहरू अगाडि बढेको अवस्था हुन्छ। त्यसैले यो घटनाको बारेमा हामीले अहिलेसम्म भएको अनुसन्धानको अपडेटहरू दिइसकेका छौँ, यहाँलाई जानकारी पनि भइसकेको अवस्था होला। जस्तो उहाँसँग त्यो पोस्टमार्टम रिपोर्टमा भएको कुराहरू हामीले के अरे त्यो अपडेटमा दिएका छौँ। त्यसपछि अगाडि त्यो धेरै त्यसमा पनि दुईवटा त्यो सिआइबी लगायत सिआइबी र एक प्रकार बुटोल सँगसँगै बसेर गरेको उहाँहरूले भनेको सम्पूर्ण पीडितहरूले र जोसँग योसँग सम्बन्धित भएको सबै मान्छेहरूले यो मान्छेसँग बुझिनुपर्छ भन्नेको मान्छेहरूको लिस्ट चाहिँ 27 जनाभन्दा बढी मान्छेहरूको बयान कागज भएको अवस्था छ। यो मान्छेलाई बुझिनुपर्छ, हामीले भन्ने चाहिँ के हो भने यो मान्छेलाई पनि बुझिदिनु पर्यो, यसको कुरा के हो बुझिदिनु पर्ने चाहिँ हामीले जहिले पनि सुन्नुपर्छ, होइन यो मान्छेलाई सुन्नु हुँदैन भन्ने चिज चाहिँ होइन, तर उहाँहरूलाई बुझियो, बुझ्ने कुरा गरेको अवस्था छ। सिसिटिभी पनि राम्रोसँग हेर्नुपर्छ भन्ने कुरा आएको थियो। 2 दिनको त्यो बिचको घटनाहरूको सम्पूर्ण सिसिटिभीको कभरेजहरूको फुटेज टेक्निकल इन्भेस्टिगेसन गरिएको अवस्था छ। उहाँहरूको कुन कुन समयमा बढी हेर्नुपर्छ भन्ने चिज पनि हेरिएको छ। त्यसैले सिसिटिभीको फुटेज, त्यसपछि उहाँले भनेको कुराहरू जसले जो यो मान्छेसँग बुझिनुपर्छ भन्ने कुराहरू। र यो 2 दिनको घटनामा हामीले स्टोरी लाइन पनि भन्छौँ, यसरी इभेन्ट वाइज स्टोरी लाइन पनि त्यसको एनालिसिस भएको अवस्था छ। त्यसरी त्यसपछि त्यो हामीले जस्तो मोबाइल चाहिँ त्यो प्रमाणको चिज हो जहिले पनि मृतकको र उसँग जोडिएको मान्छेको, त्यसरी त्यो दुईटा मृतकको र उहाँको श्रीमानको को दुईटैको मोबाइल चाहिँ हामी डिजिटल फरेन्सिक ल्याब भन्ने ऊ चाहिँ टेक्निकल्ली यसको बारेमा बोल्ने मान्छे हो, त्यसरी त्यहाँ पठाइएको कुरा पनि हामीले अपडेटमा भनेका छौँ, त्यसको रिपोर्ट आएको अवस्था छ। त्यसैले अहिले हिजो यहाँहरूलाई जुन जानकारी भएको अवस्था अथवा अपडेट दिएको अवस्था चाहिँ त्यहाँ आएको रिपोर्ट पनि हो, पोस्टमार्टम रिपोर्ट पनि छ। मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, आफूलाई लागेको कुरा प्रहरीलाई भन्ने पनि हो, अनुसन्धान गर्ने पक्षलाई भन्ने पनि हो, तर अनुसन्धान अगाडि बढ्ने भन्ने चिज चाहिँ मलाई लागेकै भरले चाहिँ होइन, अनुसन्धान अगाडि बढ्ने चाहिँ प्रमाण केसँग जोडिन्छ भन्ने पनि हो। तर प्रहरी जहिले पनि ओपन के हुनुपर्छ, त्यो त्यसरी भएको अवस्था हुनसक्छ कि भन्ने हिसाबले प्रहरी चाहिँ जहिले पनि सोच्नुपर्छ। अनुसन्धानको एउटा मूल मर्म पनि त्यही हो। त्यसैले कुनै पनि प्रहरी अरू सानो सानो चिजमा पनि बढी शङ्का नै गर्छ, भनेको मतलब यो भएको केही देखियो भने पनि यो कसरी हुनसक्छ भनेर हेर्छ, उसले प्रमाणसहित जोड्ने कुरा गर्छ। त्यसैले प्रहरीले अनुसन्धान गर्छ, हामीले यो प्रक्रिया पनि बुझ्नुपर्छ। प्रहरीले अनुसन्धान गर्छ, प्रमाणको आधारमा भएको अनुसन्धानलाई अगाडि बढाउँछ, अगाडि बढाइसकेपछि उसले सरकारी वकिलमा अभियोजनको लागि पठाउँछ र अदालतमा जान्छ। भनेको मतलब यो तीनवटा निकायले गर्ने कामहरू सबै यो प्रमाण अनुसन्धान कसरी गयो भनेर अनि बल्ल फैसला आउने अवस्था हो। त्यसैले मलाई यो लागेको छ, धेरै मान्छेलाई यो लागेको छ भन्ने चिज के अरे बडीमा भएको चिज यो हुनसक्छ, त्यो पोस्टमार्टमको रिपोर्टले भनिदिने हो। पोस्टमार्टमको रिपोर्ट भनेको त्यो बडीलाई सबभन्दा बढी हेरिएर बनाएको रिपोर्ट हो।
हजुर, जस्तो उहाँले भन्नु खोज्नु भएको के भने जस्तै महिला हिंसासँग जोडिएका घटनाहरू होइन, जस्तो आम नागरिकले जसरी अपेक्षा गरेका हुन्छन् नि, प्रहरीको अनुसन्धान केही फरक आउने र उहाँहरूमा निराशा हुने, जसका कारणले गर्दा पीडकको झन् मनोबल बढेर यी घटनाहरू वृद्धि भएका हुन् कि भन्ने उहाँको आशंका थियो।
हो। अब यसमा हामीले बुझ्नुपर्ने, मैले यहाँलाई निवेदन गरेँ, आत्महत्याको घटना बढेको कुरा हाम्रो तथ्याङ्कले देखाउँछ। मैले अघि पनि यहाँलाई भने, यो कोभिडमा धेरै चिज घटेको अवस्था रहेछ, आत्महत्या बढेको रहेछ। भनेको मतलब आत्महत्या बढेको अवस्था रहेछ। अब हामीले काम गर्नुपर्ने आत्महत्या बढ्नुपर्ने कारण के हो भनेर त्यसको रुट कजमा हामीले बढी काम गर्नुपर्ने अवस्था भयो। हाम्रो के कारणले आत्महत्या बढेको अवस्था रहेछ, आत्महत्या बढ्नुपर्ने अवस्था मनोसामाजिक अवस्थाहरू छ कि सामाजिक केही चिजहरू छ कि, यसको बारेमा अध्ययन अनुसन्धान गरेर हामीले त्यो काम चाहिँ अब अरूले गर्नुपर्छ भन्ने पनि होइन, प्रहरी सँगसँगै सबै पक्षले सँगसँगै बसेर गर्नुपर्ने अवस्था पनि हो।
हजुर
त्यसैले यसमा हामीले हेर्ने चाहिँ आत्महत्या बढिसकेपछि आत्महत्या भएको उसमा चाहिँ हामीले यसमा पनि हामीले योजना ल्याएका छौँ। त्यसैले केही समय लाग्ला, यो आत्महत्या पहिला पनि थियो तर बढ्दै जाने क्रम बढेको छ, सबै ठाउँमा बढेको अवस्था छ, तर यसको बारेमा हाम्रो ठुलो एउटा एकीकृत खालको योजना पनि चाहिन्छ भन्ने पनि हो।
हजुर, यहाँहरूको तथ्याङ्कमा महिला, पुरुष अथवा यौनिक तथा अल्पसंख्यक कतिको चाहिँ आत्महत्या, जस्तो तुलनात्मक रूपमा चाहिँ कसले बढी आत्महत्या गरेको?
हो, यो हामीले जुन एउटा योजना 3 सर्कल यो जुन योजना भनेका छौँ, यो आत्महत्या न्यूनीकरण योजना हामीले लागू गरेका छौँ। अहिले हामी डेटा सङ्कलनमै छौँ। यसमा हामीले यो पनि हामीले यहाँको डेटा अनुसार 5 वर्षको यहाँको डेटाहरूलाई नै हामीले मध्यनजर गरेर योजना लिएका छौँ। यसमा हामीले देख्छौँ यसको जुन आत्महत्याको यसमा बढी 60% बढी महिला भएको अवस्था छ, यसमा पनि विवाहित महिला भएको अवस्था छ। त्यसैले यो तथ्याङ्कले हामीलाई के पनि इङ्गित गर्छ भने हामीसँग विवाहित भर्खरै भएको, हामीले अझै यो त्यसको हेऱ्यो भने भर्खरै विवाहित हुनुभएको छ 2-3 वर्षको अवस्थामा त्यसको सङ्ख्या अझै बढी छ आत्महत्याको सङ्ख्या। हामीले यसबाट के हिसाब गर्नुपर्ने अथवा समाजशास्त्रीय हिसाबले पनि के बुझ्नुपर्ने अवस्था हो भने हाम्रो बिहा गरिसकेपछि जुन एउटा परिवारबाट अर्को परिवारमा जाँदाखेरि केही अन्तरहरू हुने अवस्था गर्छ, त्यो एडजस्ट गर्ने अवस्थामा हामीले केही सुधार गर्नुपर्ने अवस्था हो कि भन्ने चिजहरू पनि हामीले अध्ययन गर्नुपर्ने अवस्था चाहिँ बनेको छ।
हजुर, मैले यहाँलाई किन सोधेँ भने हामीसँग यौनिक तथा अल्पसंख्यक समुदाय पनि हुनुहुन्छ, तर यहाँहरूको डाटामा चाहिँ आत्महत्याको घटनामा हामीले त्यो डाटा चाहिँ भेटाउन सकेनौँ। महिला र पुरुष भेटियो होइन, अनि हाम्रो यौनिक तथा अल्पसंख्यक यो बिचमा म सोध्न चाहन्छु त्यस्तो केही घटना भयो कि भएनन् र त्यहाँ यहाँहरूको डाटा समावेश छ कि छैन?
नमस्ते सम्पूर्णलाई र आजको अतिथिज्यूलाई पनि नमस्कार। र अहिले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको कुरा गर्नुपर्दाखेरि चाहिँ यो कोभिडको बेलामा चाहिँ रूपन्देहीमा 3 जना यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ आत्महत्या गरेको हाम्रो संस्थासँग सम्पर्कमा आएको व्यक्तिहरूको चाहिँ डेटा छ। तर म्यामले भने जस्तै यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू चाहिँ धेरैजसो मात्रामा चाहिँ उहाँहरू आफ्नो पहिचानसहित खुलेर आउन सक्नु भएको छैन। त्यसले गर्दाखेरि पनि सायद प्रहरी प्रशासनलाई चाहिँ त्यो डेटा ल्याउनको लागि कठिन छ होला। यद्यपि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले आफ्नो पहिचानको लागि चाहिँ अब वर्षौँदेखि चाहिँ काम गर्दै आइरहेको छ। र हजुरले उठाउनु भएको प्रश्नमा चाहिँ पहिचान खुलाउन नचाहने व्यक्तिहरू धेरै भएको कारणले त्यो हुनसक्छ र कतिपय अवस्थामा चाहिँ प्रहरीसम्म त्यो रिपोर्ट नआइसकेको अवस्था हुनसक्छ। र म प्रहरी प्रमुखज्यूलाई अर्को के पनि प्रश्न गर्न चाहन्छु भने तपाईँले अघि भनिराख्नु भएको छ हामीले चाहिँ विशेष सुरक्षा योजना चाहिँ ल्याइरहेका छौँ चाडपर्वमा लक्षित गरेर, र यो चाडपर्वमा चाहिँ विशेष गरी अब रमाइलोको लागि अथवा चाडपर्व मनाउने हिसाबले चाहिँ अहिले अब हाम्रो पुरुष समुदायले चाहिँ अब रक्सी सेवन गर्ने होइन, लागु पदार्थ सेवन गर्ने र घरेलु हिंसा चाहिँ अझै बढ्ने सम्भावना चाहिँ एकदमै धेरै देख्छु मैले। त्यसमा विशेषतः चाहिँ मर्कामा पर्ने र पीडित पक्ष भनेको महिला, बालबालिका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय नै हुनुहुन्छ। हजुरले चाहिँ सुरक्षाका योजनाहरू ल्याइराख्दाखेरि चाहिँ त्यो महिला, यौनिक अल्पसङ्ख्यक र बालबालिकाको लागि चाहिँ विशेष सुरक्षा योजना केही छ होला, यो योजना पनि हामीले जान्न पाए चाहिँ अझै खुसी हुने थियौँ भन्ने लाग्छ।
हस्, धन्यवाद, धन्यवाद। यसमा जस्तै उहाँले भने जस्तै होइन, एउटा चाहिँ डाटा कलेक्सनको कुरा भयो होइन, हामीले त्यो प्रयास गर्ने किन गर्ने, प्र्याक्टिस गर्ने किन गर्ने होइन, उहाँहरूले आफ्नो अस्तित्व खोजिरहनु भएको छ, पहिचान खोजिरहनु भएको छ भने हामीले उहाँको पहिचान स्थापित गर्ने त तपाईँ हाम्रो कर्तव्य हो नि त, त्यो गर्नु पर्यो। अर्कोतर्फ चाहिँ उहाँले भने जस्तै बालबालिका, महिला र अल्पसङ्ख्यक तथा यौनिक तथा अल्पसङ्ख्यकलाई लक्षित गरेर के गर्दै हुनुहुन्छ?
हो, जस्तो पहिचानको कुरामा राज्यले नै अब त्यो पहिचानको कुरा गरिसकेको अवस्था छ। त्यसैले गर्दा अब पहिचान नदिने, त्यो डेटा सङ्कलनमा पहिचान नहुने अवस्थाहरू होइन। कति इन्फर्मेसनहरू हामीसँग नआएको अवस्था छ, इन्फर्मेसन ल्याइदिनु होला, त्यो हाम्रो डेटामा आउने अवस्था नै हो। किनभने राज्यले नै यो पहिचान गर्नुपर्छ। अन्तर्राष्ट्रिय हाम्रो धेरै सन्धिहरूमा हामी त्यो प्रति गर्ने भनेर हाम्रो कमिटमेन्ट नै भइसकेको अवस्था छ। त्यसैले गर्दा त्यो पहिचानको कुरा अब धेरै ठुलो समस्या रहेको अवस्था होइन। जस्तो तपाईँले भनेको चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भने हाम्रो सुरक्षा योजना भनेको जहिले पनि हाम्रो सबभन्दा बढी प्रोटेक्सन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने त्यो समूह वर्ग पनि लक्षित पनि हुनुपर्छ। त्यसैले हामीले सुरक्षा योजना बनाउँदाखेरि हामीले जस्तो विशेष चाडपर्व लक्षित हुँदाखेरि हामीले यो भिडभाडमा बेलामा महिलाहरूप्रति हुने छेडखानी, महिलाहरूप्रति हुने कामहरू चाहिँ अलि विशेष रूपमा निगरानी गर्ने भन्ने कुरा चाहिँ हामीले गरेका हुन्छौँ। त्यसैले गर्दा हामीले त्यसरी खटाउँदाखेरि हाम्रो महिला प्रहरीहरू पनि कहिले सादा पोसाकमा पनि खटाइरहेका हुन्छौँ। त्यसैले त यहाँहरूले मन्दिरहरू जाने अवस्था जस्तो चाडपर्वमा भयो भने हाम्रो महिला प्रहरी पनि सँगै हुन्छ। त्यो चाहिँ हामीले त्यही महिला तपाईँले भनेको अल्पसङ्ख्यक यौनिक त्यो समूहहरूमा पनि केही हिसाबले भए पनि सुरक्षाको अनुभूति होस् र त्यो प्रति हुने, त्यहाँप्रति हुने त्यो कुनै खालको गतिविधिहरू चाहिँ निस्तेज गर्न सकियोस् भन्ने पनि हो। त्यसैले हाम्रो ध्यान त्यसमा रहेको हुन्छ।
अर्को कुरा उहाँले लागु पदार्थहरूको कुरा पनि गर्नुभयो होइन, जस्तै मादक पदार्थ सेवन गर्ने महिलाहरूमाथि चाहिँ त्यो हिंसा भनेको विशेष गरेर घरभित्र हुन्छ होइन, त्यो प्रहरीको लागि पनि चुनौतीको विषय, तर आम समाजको लागि चाहिँ एकदमै डरलाग्दो आपराधिक क्रियाकलाप होइन। त्यससम्म पुग्नको लागि, घर घरसम्म पुग्नको अथवा त्यो सूचना प्राप्त गर्नको लागि प्रहरीले के गर्ने अथवा आम सङ्घ संस्था समुदायले चाहिँ के गर्ने, के गर्न सक्यो भने ती प्रत्येक घटना चाहिँ बाहिर आउन सक्छन्?
हो, एउटा चुनौती हामी सँगसँगै रहेको, हामी सबैलाई महसुस गरेको चुनौती चाहिँ के हो भने घरभित्र पनि यति धेरै महिलासँग सम्बन्धित विभिन्न खालका गतिविधिहरू, विभिन्न खालका घटनाहरू हुने अवस्था बनेको छ। हाम्रो आँकडै हेर्नुहुन्छ भने पनि घरेलु हिंसाको यति धेरै निवेदन पर्छ हामीलाई। हामीले वर्षमै 500 भन्दा बढी निवेदन हामीसँग घरेलु हिंसाको पर्छ। तर पछि हाम्रो त्यो चाहिँ केसकै रूपमा कोर्टसँग जाने चाहिँ उहाँहरू कोही पनि तयार हुनुहुन्न। पछि योलाई चाहिँ उहाँहरूले तयार हुनु भएन त्यही हिसाबले भनेर हामी बस्ने ठाउँ पनि होइन, किनभने एउटा सामाजिक परिवारको एउटा छुट्टै प्रेसर रहन्छ, जसले गर्दा उहाँहरू एक हिसाबले गर्दा यो चाहिँ अब लामो नबनाऊ भन्ने हिसाबले गएको अवस्था पनि हो। यसले यो छुट्टै परिवेश पनि छ। त्यसैले घरभित्रको धेरै कुराहरू प्रहरीले जानकारी पाउने अवस्था बन्दैन। जति कति बेला जानकारी पाउँछ जति बेला त्यहाँबाट कसैले जानकारी दिने हिसाबले हामी कहाँ आइपुग्ने अवस्था बन्छ। त्यसैले जति आएको छ त्यो पनि पछि कारबाहीको हिसाबमा तहमा नजाने हिसाबले बन्दैन। त्यसैले त्यो चाहिँ परिवारकै दबाब भएको अवस्था पनि बन्छ। त्यसैले हामी सबैले काम गर्नुपर्ने अवस्था अहिले चाहिँ के हो भने परिवारमा मैले प्रत्येक सदस्य अथवा विशेष महिला सदस्यहरूप्रति गर्ने मेरो व्यवहार कस्तो हुनुपर्छ अथवा कुनै पनि खालको घटनाहरू, कुनै खालको त्यस्तो खालको गतिविधि भयो भने प्रहरीको नोटिसमा ल्याइदिनुपर्छ भन्ने खालको जति बेलासम्म हामीले संस्कार बनाउँदैनौँ, यो कुराहरू केही हिसाबमा लुकेरै बस्छन्। यदि आइसकेको पनि त्यो सही हिसाबले अगाडि बढ्न नसक्ने अवस्था चाहिँ बन्छ। त्यसमा चाहिँ हामी सबैले सहयोग गर्नुपर्ने अवस्था, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, हाम्रो धेरै यो सामुदायिक हिसाबमा काम गर्ने हाम्रा विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर हामीले काम गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर, हामीसँग विद्यार्थीहरू पनि हुनुहुन्छ। म उहाँहरूबाट पनि, किनभने यो कार्यक्रमहरू उहाँ मार्फत गयो भने अझै प्रभावकारी हुन्छ भन्ने सोचेर हाम्रो विद्यार्थीहरूको केही छ?
नमस्ते सम्पूर्णलाई मेरो नमस्ते। म रूपन्देही राम माविमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी हो। म विद्यार्थीकै तौरबाट हेर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ हजुरहरूले भने जस्तै ड्रग्स भयो अथवा अन्य गैरकानुन काममा चाहिँ विद्यार्थीहरू पनि बढी संलग्न भएको देखिन्छ। विद्यार्थीमा पनि 11, 12 र ब्याचलर पढिरहेको विद्यार्थीहरू चाहिँ बढी यस काममा संलग्न भएको देखिन्छ होइन। अनि कतिपय विद्यार्थीहरू त पढाइ नै छोडेर हुन्छ नि, त्यो सही मार्ग नदेखेर हो या साथीहरूको लैलैमा पनि बढी यस्तो काममा यो गएको हामीले देखिरहेको हुन्छौँ। अर्को चाहिँ उहाँ म्यामहरूले भन्नु चाहिँ आजभोलि यो बाल दुर्व्यवहार र लैङ्गिक हिंसा चाहिँ बढ्दै रहेको छ र 18 वर्षभन्दा कमको बालबालिकाहरूमा पनि यो घटना चाहिँ बढ्दै गरेको हामी देखिन्छ। कतिपय ठाउँमा चाहिँ बालबालिकाहरूलाई थाहै हुँदैन कि म चाहिँ यो घटनामा छु अथवा मलाई चाहिँ यो लैङ्गिक यौन दुर्व्यवहार भएको चाहिँ थाहै छैन भन्ने हुन्छ कि।
हिंसा भइरहेछ।
बालबालिकाहरूले स्पेसली चाहिँ यो ब्याड टच हो, यो गुड टच हो भन्ने कुरा थाहै नभएर चाहिँ यो घटना बढिरहेको पनि देखिन्छ होइन। यस्तै मेरो प्रश्न चाहिँ विद्यालय तहबाट र प्रहरी प्रशासनबाट चाहिँ कस्तो काम गरियो भने, कस्तो प्रकारको योजनाहरू ल्याइयो भने चाहिँ यसलाई न्यूनीकरण या कम गर्न सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न।
हस्, धन्यवाद। यस एकदम राम्रो प्रश्न पनि र एकदमै गम्भीर प्रश्न पनि हैन। अब 18 वर्षभन्दा मुनिका बालबालिकाहरू जसलाई गुड टच र ब्याड टच भन्ने थाहै छैन, मलाई कसरी छोयो अथवा मलाई किन छुँदैछ भन्ने थाहा छैन, उहाँहरूलाई त्यो भनौँ न सचेत बनाउनको लागि प्रहरीले के गर्न सक्छ र विद्यालयले के गर्न सक्छ, त्यसमा अभिभावकको चाहिँ कस्तो भूमिका भइदियो भने त्यो चिज चाहिँ बाहिर आउन सक्छ।
हो, धेरै राम्रो कुरा पनि हो। यो कोभिडको अवस्थामा हामीले स्कुलसँग केन्द्रित हामीले कार्यक्रमहरू लान सकेनौँ, किनभने स्कुल धेरै बन्द भएकै अवस्था थियो। हामी यो बेलामा स्कुल पनि खोल्नु हुँदैन है, त्यहाँ रोग लाग्ने अवस्था हुन्छ अथवा धेरै समस्या हुन्छ भन्ने त्यो कार्यान्वयन गर्ने काममै थियौँ। त्यसैले गर्दा हामीले त्यो कार्यक्रमहरू लिएर नगएको अवस्था हो। तर हामीले हाम्रो सामुदायिक प्रहरीको विभिन्न अभियानहरूमा हामीले महिला हिंसा सम्बन्धी कुराहरू स्कुलमै गएर हामी छलफल गर्ने गरेका छौँ, विभिन्न सहकार्यमा कार्यक्रमहरू गर्ने गरेका छौँ। तपाईँले भने जस्तै यो गुड टच ब्याड टचको कुराहरू चाहिँ हाम्रो सेसनकै हिसाबमा पनि हामी छलफल गराउने गरेका छौँ र महिला हिंसा, महिलाकोसँगका अधिकारी कर्मीहरू सँगसँगै गएर पनि काम गर्ने गरेका छौँ। एउटा कुरा चाहिँ हामीले सबभन्दा बढी सचेत हुनुपर्ने चाहिँ विद्यार्थी भएकै अवस्थामा हो। यो यस्तो अवस्था हो जति बेला हामी एउटा जिन्दगीको बाटो तय गर्ने अवस्था बन्छ। हामी ड्रग जुन लागु औषधको कुरा गर्नुहुन्छ, यसमा हामी यही अवस्थामा यदि कुनै हिसाबले लिप्त हुने अवस्था बन्यो भने मैले त्योभन्दा पछाडिको यो के अरे मेरो भविष्यको कुराहरू धेरै हिसाबले त्यही टुट्ने अवस्था पनि बन्छ। त्यसैले हामीले लागु औषध सम्बन्धी विभिन्न योजनाहरूको यो कार्यक्रमको स्थल चाहिँ हामीले विद्यार्थीहरू अथवा स्कुल पनि बनाउने गर्छौँ। लागु औषधको समस्या ठुलो छ, झन् सीमाको अवस्थाले गर्दा पनि यहाँ धेरै ठुलो समस्या भएको अवस्था छ। त्यसैले हामीले यसमा चाहिँ सख्त कारवाही गरेका छौँ। अहिले यो बिचमा पनि हेर्नुभयो भने अलिकति खुलेपछि पनि धेरै ठुल्ठुलो मात्रामा जुन यताबाट भएर ट्रान्जिट भएर विभिन्न ठाउँमा जाने अवस्थामा पनि ठुल्ठुलो मात्रामा हामीले पक्राउ गरेको छौँ। यसमा हामीले दुईवटा पक्ष छुट्याउनुपर्छ। एउटा सेवन गर्ने सेवनकर्ता हो, अर्को बिक्री वितरण गर्ने मान्छे हो। हामी सख्त रूपमा बिक्री वितरण गर्ने मान्छेहरूलाई हाम्रो दायराभित्र ल्यायौँ भने यो सप्लाई हुने चिजहरू कम हुन्छ भन्ने हिसाबले पनि हाम्रो धेरै हिसाबले हामी फोकस चाहिँ त्यो सप्लाई गर्ने मान्छेहरू, बिक्री वितरण गर्नेहरूतर्फ छौँ। तर यो सँगसँगै हामीले सेवन गर्ने पनि विद्यार्थीहरू हामीसँग हुनुहुन्छ। त्यो सेवन गर्ने मान्छेहरूको हकमा हेर्ने हो भने उनीहरूलाई हामीले कसरी फेरि सोसाइटीमा रिहेबिलिटेसन गर्ने, उनीहरूलाई कसरी समाजमा फेरि पुनर्स्थापित गर्ने, यो बाटोमा कसरी, यो कुलतबाट कसरी छुट्ने भन्ने हिसाबमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो बिचमा जति बेला अलिअलि खुला हुन थाल्यो, यसमा हामीले विभिन्न यो कारबाहीको हिसाबले धेरै मान्छेहरूलाई हाम्रो कारबाहीको दायरामा ल्याएका अवस्था छ भने अब हामी अलिकति खुलापन भइसकेपछि विद्यार्थीहरू सँगसँगै गएर कार्यक्रमहरू ल्याउने अवस्था पनि बनाएको छौँ। एउटा अर्को कुरा हाम्रो तथ्याङ्कले के पनि देखाएको छ भने विद्यार्थीहरूमा जो जसले चाहिँ ड्रग्स युज गर्नुहुन्छ, आत्महत्या भएको अवस्थाको जुन विद्यार्थीहरू हुन्छ उहाँहरूको अधिकांश लागु औषधसँग दुर्व्यसनी भएको मान्छे पनि भेटेका छौँ। त्यसैले गर्दा पनि हामी अझै बढी सतर्क हुनुपर्ने अवस्था चाहिँ बनेको छ।
हजुर, के भन्दै हुनुहुन्थ्यो?
मेरो एउटा अन्तिम प्रश्न सरलाई के छ भने, जस्तो अहिले यो महिला र बालबालिकामाथि हुने हिंसा भनौँ अथवा घरेलु हिंसा र लैङ्गिक हिंसाका घटनाहरूलाई चाहिँ अहिले यो चाडपर्वमा भइरहँदाखेरि चाडपर्वको बेलामा चाहिँ प्राय मानिसहरू आफ्नो गाउँमा आफ्नो स्थलमा जाने गर्छन् र त्यहाँबाट यदि घटना घट्यो भने त्यसको प्रहरीलाई उजुरी गर्ने केही मेकानिजम अथवा छिटोभन्दा छिटो चाहिँ प्रहरी त्यो ठाउँमा गएर चाहिँ पीडितलाई चाहिँ बचाउने अभियानमा त्यस्तो केही विशेष योजनाहरू छन् कि अथवा के छ भन्ने कुरामा चाहिँ प्रश्न राख्न चाहन्छु।
हजुर,
हस्, धन्यवाद। हामी यही कुरासँग जोडिएर आउँछौँ। जस्तै सरले भनिरहनु भएको छ तस्करीका घटनाहरूमा हाम्रो विशेष जोड छ, हामीले तस्कर नियन्त्रणमा विशेष जोड गरिरहेछौँ होइन। कहीँ न कहीँ तस्करीसँग लागु औषध पनि जोडिन जान्छ, किनभने यो तस्करी भएर आउने चिज हो। हाम्रो उद्योग व्यवसायहरू पनि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ यसमा चाहिँ प्रहरीले गरिरहेछ, उहाँहरूले गर्दा गर्दै पनि पूर्ण रूपमा सफल हुन नसक्नु भने त त्यसमा आम नागरिक अथवा व्यवसायीको पनि केही सहयोग चाहिन्छ भने हो नि त। जस्तो यहाँहरूको तर्फबाट के हुन सक्छ, के गर्यो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ?
नमस्कार, म रामचन्द्र रेग्मी। विशेष त सरले भन्नुभयो, हामी रूपन्देही जिल्ला भनेको एउटा खुला बोर्डर सिमाना हो। हामीसँग शान्ति सुरक्षा ठुलो चुनौती छ, तर दिनौँजसो यहाँ तस्करीहरू त भइ नै रहन्छ, तर त्यसलाई पनि हामीले बाहिर ल्याउन सकिरहेका छैनौँ। केही साना तस्करीहरू झोलेपोकेलाई मात्रै ल्याउँछौँ, तर ठुला तस्करीहरूलाई हामीले समात्न नसकेको हो कि अथवा हाम्रो पहुँचभन्दा बाहिर भएको त्यो कुरो पनि हामीले जान्न चाहन्छौँ। र अर्को कुरा दिनौँ जस्तो सरलाई पनि थाहा छ, वडा प्रहरी कार्यालय अथवा जिल्ला प्रहरीले पनि हजुरको मोटरसाइकल चोरीका घटनाहरू दिनौँ जस्तो आइरहन्छ। र धेरै जनगुनासो के भन्नुहुन्छ भने ल हामी खोजी गरेर तपाईँलाई खबर गर्नुहुन्छ भनेर नम्बर लिनुहुन्छ, तर अहिलेसम्म खोजी भएको छैन भनेर दिनौँ जस्तो त्यो चोरी नै हुन्छ सर। साइकलको त कुरै छोडिदिउँ भन्यो भने अब यो विषयमा हामी कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सक्छौँ, अथवा यस्तै खुला सिमाना भनेर नै हाम्रो चाहिँ नि शान्ति सुरक्षामा हामी ढुक्क हुने अवस्था अझै छ कि छैन, यो कुराहरू पनि हामी विशेष जान्न चाहन्छौँ।
हस् हस्, धन्यवाद। उहाँले भने जस्तै होइन, ठुला तस्करीहरू उम्किने, ठुला तस्करीहरू कहिले पनि बाहिर नआउने, फेरि कहिलेकाहीँ सामान पक्रिन्छ नि होइन, सामान चाहिँ हुन्छ जहिले पनि बेवारिसी अवस्थामा भेटिन्छ कि, यो के कारण रहेछ जहिले पनि प्रहरीले बेवारिसी अवस्थामा मात्रै सामान पक्रिने?
हो, तपाईँले भनेको दुईवटा कुरालाई यसलाई जोडेर हेरौँ।
अर्को कुरा चाहिँ त्यसैमा जोडेर हेर्दाखेरि सवारी साधनहरू हराउने तर कहिले पनि नभेटिने
अब तपाईँले भनेको कुरा दुईवटालाई जोड्दै थिएँ, अब तिनवटालाई पनि जोड्छु म। यसलाई जोडेर कसरी हेरौँ भने हामीले तस्करीमा चाहिँ हाम्रो शून्य सहनशीलता भनेका छौँ। कसैले पनि त्यो बोर्डरबाट कुनै पनि हिसाबको सानो होस् ठुलो होस्, फेरि हामीले गर्दाखेरि सानो छोड्ने ठुलो नछोड्ने, ठुलो छोड्ने सानो छोड्ने भन्ने हिसाबमा हामी कहिले कुरा गर्दैनौँ। त्यसैले जे जति भेटिन्छ सूचनाको आधारमा सबै समात्ने हो। हामीले ठुलो गोदाम 30-35 लाखको हिसाबको गोदाम पनि समातेका छौँ। त्यो सानो पर्छ कि ठुलो, कसैलाई ठुलो लाग्ला कसैलाई सानो लाग्ला। हामी सानो पनि समातेका छौँ बा बोर्डरमा। अब यो भनेको अर्थ के हो भने बोर्डरमा भएको पनि समात्छौँ हामी, गोदाममा भएको पनि समात्छौँ। अरू सूचना ठुलोवालाको कुनै सूचना छ भने त्यो पनि हामीलाई दिनु होला, त्यो पनि हामी समात्छौँ। त्यसैले गैर कानुनी हिसाबले कुनै तस्करीमा कोही छ भने सूचना हामीले पायो भने त्यो सबैलाई कारवाही गर्ने गरेका छौँ। अहिले त तपाईँलाई मैले भन्दाखेरि त यो बिचमा तस्करीको घटनाहरूमा चाहिँ हामीले ठुल्ठुलो गोदामहरूमा पनि हामीले के अरे पक्राउ गरेर ल्याएको अवस्था पनि छ। ठुलो र सानो भन्ने भएन, सूचना यहाँले दिने अवस्था बन्यो, सूचना प्राप्त भयो भने जो कोही पनि समातिने अवस्था बन्छ। समातिएपछि योभन्दा अगाडि नै मैले यहाँलाई निवेदन गरेँ, समातिसकेपछि छोड्ने भन्ने चिज चाहिँ सम्बन्धित ठाउँमा गएर मात्रै हो। त्यसको अर्थ यदि त्यसरी समातिएको कुरा भन्सार नगइकन कुनै छोड्दैन। यो कुरा पनि मैले यहाँहरूलाई भने। यो सँगसँगै यहाँले अर्को कुरा पनि उठाउनु भएको थियो, हामीले के अरे त्यो मोटरसाइकलहरू हराउने कुराहरू पनि छ।
मोटरसाइकलहरू।
सानो र ठुलो कुरामा त हुँदै भएन, हामी जोगलाई समात्छौँ। मोटरसाइकल हकमा चाहिँ हामीले यो तपाईँलाई यो महिनाको हिसाबले गऱ्यो भने 3वटा मोटरसाइकलहरू त हामीले सम्बन्धित मान्छेहरूलाई बुझाइसक्यौँ। त्यसको नेटवर्क हामीले यहाँबाट के अरे नवलपरासीसम्म भएको नेटवर्कहरूको 5जना मान्छेलाई केस पनि चलायौँ। त्यसैले यो सम्पूर्ण चिजहरूमा हामी अझै पनि कति हराइरहेको अवस्था होला। त्यसैले कसैले प्राप्त गरिसक्नु भए पनि होला, कसैले अझै हराएको प्राप्त नगर्नु भएको अवस्था पनि होला। हामी सबैले चाहिँ सूचनाहरूको हिसाबले पनि हामीले यो नेटवर्क पनि समातेका छौँ। अस्ति मात्रै 3 दिन अगाडिको मात्रै कुरा गर्नुहुन्छ भने सालझन्डीले एउटा नेटवर्क सहितको 4वटा मोटरसाइकलहरू सहित सम्बन्धितलाई बुझाएर उसलाई कारबाहीको दायरामा ल्याएको छ। त्यसैले बुटोलले पनि अस्ति त्योभन्दा अलि अगाडि 2 हप्ता अगाडि पनि गरेको छ। यहाँ अस्ति भर्खर हामीले 3वटा गऱ्यौँ। त्यसैले गर्दा धेरै हराएको अवस्था अझै पनि होला, तर यो समात्ने प्रयत्न पुलिसले गर्नै पर्छ। त्यसैले गरिरहेकै अवस्था पनि हो। फेरि तपाईँले भने जस्तो सीमा खुला सीमा त छ, खुला सीमा नभएर हामी सधैँ चुप लागेर बस्न पाउने अवस्था पनि होइन। हामीले गर्नुपर्ने काम त गर्नै पर्छ, तर यहाँ हराएको केही समयमा गाडी उता पुग्ने अवस्था पनि रहन्छ। त्यसैले गर्दा हामी अझै बढी चनाखो हुनुपर्ने अवस्था चाहिँ छ।
हजुर, हामीसँग सुनचाँदी व्यवसायी सङ्घका रूपन्देही अध्यक्ष हुनुहुन्छ।
यहाँहरूलाई नमस्कार। म रूपन्देही सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष रामकृष्ण विश्वकर्मा। सर, हामी एउटा बहुमूल्य धातुको कारोबार गर्ने व्यवसायीहरू ठुलो पुँजी लगानी गरेपछि आफ्नो व्यवसायलाई एउटा राम्रो प्रकारले सञ्चालन गर्न सक्छौँ। त्यसै क्रममा हामी एउटा नकारात्मक पक्षहरूको टार्गेट भइरहेका छौँ। अघि कुराहरू चलिरहेको, चर्चाहरू भइरहेछन् र यसमा हामी शान्ति सुरक्षाको लागि अब सम्पूर्ण व्यवसायीहरूले आशा गर्ने एउटा अन्तिम लक्ष्य भनेको हामी प्रहरी प्रशासन हुनुहुन्छ। अब उहाँहरूले अब अघि कुराहरू पनि आइसक्यो। अब विगतका घटनाहरू त अहिलेसम्म अब आउन सकेको छैन, तर हामी कुनै पनि बेला घटनाहरू घट्छ कि भनेर अलिकति त्रसित अवस्थामा छौँ। अब यसमा चाहिँ सरको पनि अघि सुझावहरू भनाइहरू आइसकेका छन् कि हामी विशेष दस्ता प्रयोग गरिरहेका छौँ र अब हामी चाहिँ यही चाहन्छौँ कि यो सुन व्यवसायीहरू जहाँ जहाँ छन् त्यो क्षेत्रमा चाहिँ विशेष निगरानी गरियोस्, बरु हामीलाई एउटा टाइम लिमिट दियोस्, किनभने हाम्रो व्यवसाय हामी 8, 9, 10 बजीसम्म चाहिँ सञ्चालन गर्ने स्थितिमा हामी छैनौँ। विगतमा पनि हामीले 7 बजेसम्म, गर्मीमा 7 बजेसम्म र जाडोमा 6 बजेसम्म हामीले सञ्चालन गरेका थियौँ प्रहरी प्रशासनको आग्रह अनुसार, र त्यो गर्न हामी तयार छौँ। अब अरू व्यवसायहरूको चाहिँ अब आफ्नै प्रकृति छ, उहाँहरूको आफ्नै माग छ होइन। हामी चाहिँ लगभग अब यदि सुरक्षा दिनलाई एउटा ऊ अप्ठ्यारो छ भने हामी 7 बजेसम्म चाहिँ गरेर प्रहरी प्रशासनलाई सहयोग गर्न हामी तयार छौँ र हामीलाई चाहिँ विशेष सुरक्षा योजनाभित्र हामीलाई पारियोस् होइन। र त्यस पछाडि अब हाम्रो एउटा व्यवसायको अप्ठ्यारो के छ भने हाम्रो पसल एकातिर हुन्छ र हाम्रो कारखाना एकातिर हुन्छ र हाम्रा कारिगर दाजुभाइहरूले अब दोकानबाट अब कच्चा पदार्थ हाम्रो सुन लिएर कारखानामा जाने, गहना बनाउने, आउने, यो बेलामा पनि हामीलाई अलिकति अप्ठ्यारो परेको छ। एउटा अब अपराधी तत्त्वबाट र अर्को चाहिँ अब प्रहरी प्रशासनबाट पनि अब त्यो चेक जाँचमा पर्दाखेरि त्यो चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ। तसर्थ यसको लागि चाहिँ एउटा यहाँले चाहिँ विशेष छानबिन गरेर अब जेन्युन सामान हो, पसलको हो भने त्यसमा चाहिँ अलिकति नरम स्थिति अप्नाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अब समग्र व्यवसायीहरूकै अब शान्ति सुरक्षाको चाहना छ, त्यसमा जिल्ला प्रहरी कार्यालय लागिरहेको छ। अहिलेसम्मको अवस्था हामीले राम्रै देखेका छौँ र आगामी दिनमा पनि हामी आशा गर्छौँ। र एउटा यो अहिले चाडबाड र तिहार आइरहेको हुनाले यो पटाका नियन्त्रणतर्फ चाहिँ सहरको विशेष भूमिका रहोस्, किनभने जति नै टाइट गरे पनि आखिर पटाका आइरहेको छ, पड्किरहेको छ, एउटा आवाजले पनि डिस्टर्ब गरिरहेको अवस्था हुनाले या त विशेष एउटा ठाउँ तोकिदिनुहोस्, त्यहीँ मात्रै आएर सबैले जति पड्काउँछ पड्काउन्, यो घर घरै टोल टोल गल्ली गल्ली चाहिँ अलिकति यसलाई नियन्त्रण विशेष ध्यान दिएर गर्नै पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा केही भन्दै हुनुहुन्छ?
सरलाई मैले पनि अब यो शान्ति सुरक्षाकै बारेमा कुरा भयो सर होइन, यो विगतको ट्रेन हजुरले पनि हेर्नु होला होइन। अब यो दसैँ तिहारलाई फोकस गरेर अब खास गरी अब इन्डियाबाट अब नेपालबाट छिर्ने हामीहरूको अब दाजुभाइ दिदीबहिनीहरू पर्याप्त मात्रामा आउनुहुन्छ होइन। कोभिडले पनि रोकिएको अवस्था थियो, अब हिजोबाट नाका अलिक सहज भएको छ होइन। गोरखपुरबाट नौतुन्ना हुन्छ नि बिचमा आएपछि जुन छ नि हामीहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरू लुटिने ट्रेन छ यो पुरानो विगतबाट हो होइन। धेरै चाहिँ अब कति त आएपछि पुरानो चाहिँ बेखर्ची भएर होइन होसमा यहाँ आउँदाखेरि आएपछि नेपाल बोर्डरमा पुग्नुहुन्छ, तर उहाँसँग केही पनि रहँदैन होइन। त्यसको बारेमा सरले खास अब के सोध्नुभएको छ सर?
हजुर, हस्, अन्तिममा हामी।
धन्यवाद। मेरो अन्तिम प्रश्न चाहिँ के छ भने यो मानव बेचबिखन र लैङ्गिक हिंसा सहित यो चाहिँ मानव तस्कर चाहिँ एकदमै बढेको अवस्थामा होइन, कतिपय चाहिँ यो बाहिरी व्यक्तित्वहरूबाट चाहिँ यस्तो समस्याहरू उत्पन्न भइरहेको छ भने कतिपय समस्या चाहिँ आफ्नै श्रीमानहरूबाट, आफ्नै बाउ, आफ्नै दाजुभाइबाट, आफ्नै दिदीबहिनीबाट पनि घटिरहेको अवस्था छ। यो घटनाहरू घटिरहँदा थाहा हुँदाहुँदै केही समयमा केही हदसम्म कानुनी कारवाहीमा गएर कानुनी कारवाहीमा रहँदा रहँदै केही समय उहाँहरू हिरासतमा रहँदा केही समय उहाँहरूलाई कारवाही हुँदाहुँदै उहाँहरू चाहिँ जो अलि हुने खानेहरू चाहिँ धरौटीमा जुन छुट्नुहुन्छ नि, त्यसपछि चाहिँ त्यो केसहरू चाहिँ त्यही टुङ्गिएको अवस्था छ कि माथि उठ्न सकेको अवस्था छैन होइन। हामीले काम गर्दै गर्दा देखेको अवस्थामा हामी विगत 15 वर्षदेखि चाहिँ यो आफन्त नेपाल चाहिँ यही भएर यो रूपन्देहीमा काम गर्दैछ। यसमा यो काम गर्ने क्रममा चाहिँ हामीले देखेको घटनामा चाहिँ आफ्नै परिवारबाट, आफ्नै श्रीमानहरूबाट यहाँबाट बाहिर बस्नको लागि इन्डियादेखि थुप्रै देशहरूमा जानुहुन्छ होइन।
गइसकेपछि चाहिँ आफ्नो श्रीमानले भनेको कुराहरू नमान्दा उहाँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ यौन धन्दाहरूमा लगाइरहेको अनि उहाँ लगेर चाहिँ उहाँहरूलाई चाहिँ शरीरका प्रत्यङ्गहरू चाहिँ बेचबिखन गरेको पाइन्छ। यस्तो पाइँदा पाइँदै उहाँको आफन्ती आफ्नो माइती पक्षहरूले चाहिँ उहाँलाई खोज्न चाहँदा चाहँदै उहाँहरूले रिपोर्ट गर्दा गर्दै प्रहरी प्रशासनमा त्यो निवेदन आउँदा आउँदै पनि कतिपय घटनाहरूले चाहिँ न्याय नपाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो समस्यालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र यो विशेष यो चाडपर्वको बेलामा चाहिँ यो भइरहेका घटनाहरूलाई यो समस्या त झन् विकराल हुने अवस्था छ। दलालहरू त कति बेला चाहिँ यो मलाई चाहिँ अवसर आउँछ भनेर चाहिँ उहाँहरू चाहिँ बसिरहनु भएको हुन्छ कि यो चाडबाडको बेलामा चाहिँ मान्छेहरू आफ्नै काममा व्यस्तता हुने भएको कारणले यो समस्याहरू झन् बढी उत्पन्न हुने भएको कारणले चाहिँ यसलाई कसरी चाहिँ उहाँहरूको तर्फबाट न्यूनीकरण गर्न सकिन्छ?
हस् हस् हस्, धन्यवाद।
यही प्रश्न।
हामी अन्त्यमा पनि आइसकेका छौँ सर। जस्तो यहाँले समग्रमा होइन एउटा कुरा चाहिँ आफन्तबाटै यस्ता समस्याहरू हुने गर्छन्, जुन एउटा घटना यहाँहरूले प्रत्यक्ष त्यो घटना पनि हेर्नुभयो होइन, आफ्नै श्रीमानले उहाँहरूलाई चाहिँ यौन क्रियाकलापहरूमा संलग्न गराएको होइन। अनि यस्ता घटनाहरू एउटै गुनासो छ कि जस्तो पहुँचको आधारमा पीडकहरू जहिले पनि छुट्दाखेरि महिलाहरू बढी पीडित हुन्छन् भन्ने कुरा, यसलाई चाहिँ कसरी यो प्रहरीप्रति भनौँ न एक किसिमको अविश्वास अथवा धेरै अपेक्षा भएर हो कि होइन, किन हो?
मैले उठाउनु भएको कुरा पनि हामीले हेर्नुपर्ने पनि भयो। अलिकति हामीले के पनि बुझ्नुपर्छ भने प्रहरीले के गर्छ र अरू निकायले के गर्छ भन्ने पनि बुझ्नुपर्ने भयो। यहाँले उठाएको उहाँ बहिनीकै कुरामा जाँदाखेरि उहाँले उठाएको कुरा चाहिँ जुन घटनाहरू हुन्छ, जुन उहाँले भन्नुभएको घटनाहरूमा प्रहरीले आफैले केस दर्ता गरेको छ, प्रहरी आफैले इनिसिएट गरेको छ। हामीले लिएर यहाँ आफै तपाईँलाई पनि जानकारी भयो भने हामीले यहीँबाट समन्वय गरेर उहाँको आमा बुवालाई हामीले नै पठायौँ। उहाँसँग समन्वय, उहाँको प्रहरीलाई पनि हामीले समन्वय गऱ्यौँ। उहाँबाट सञ्चालन के अरे त्यहाँ कारवाही हुने भएपछि हामीले त्यहाँ कारवाही हुने भएन भने यता कारवाही गर्छौँ भन्यौँ। हामीले यता आइसकेपछि कारवाही सुरु गऱ्यौँ। त्यसैले कारवाही हामीले अहिले पनि तपाईँको उसमा चाहिँ कारवाही भएर अगाडि बढेको अवस्था छ। अब छोड्ने कुरा चाहिँ के हुन्छ भने हामीले प्रहरीले अनुसन्धान गर्छ, मुद्दा दर्ता गर्छ, अनुसन्धान गर्छ, यो चाहिँ प्रक्रिया भएर हामीले अदालतमा लिएर जाने हो। अदालतमा भएको फैसला भने चाहिँ अदालतको हो। त्यसैले गर्दा प्रहरीले कुनै धरोटीमा छोड्दैन, प्रहरीले अनुसन्धान गरेर सम्बन्धित निकायमा बुझाउँछ। त्यसैले कुनै धरोटीमा छुटेको कुनै फैसला के भएको भन्ने चिज चाहिँ प्रहरीसँग सम्बन्धित होइन भन्ने कुरा पनि म यहाँलाई भन्छु। त्यसैले यस्तो कुरामा चाहिँ हामीले विगतमा पनि इन्डियासँग समन्वय गरेर भए पनि, हामीले त्यहाँको प्रहरीसँग समन्वय गरेर भए पनि हाम्रो जनता अथवा हाम्रो महिलाहरूलाई न्याय दिनुपर्छ भन्ने काममा हामी कतिपल्ट हामीले युनिफर्म लगाएर होइन सिभिलमा इन्डियासम्मै पुगेर पनि हामी सिभिल बनेर सँगसँगै लिएर आएको पनि छौँ। त्यसैले त्यो समन्वयको कामहरू हामीले गर्नुपर्छ, त्यो हाम्रो दायित्व पनि हो।
हजुर
जस्तो उहाँले उठाएको कुरामा अरू कुराहरू म भन्दाखेरि इन्डियामा यससँग समन्वय, इन्डियामा कोहीलाई नेपालीहरूलाई अलि लुटपाट हुने अवस्थाको कुराहरू उहाँले गर्नुभएको छ। यसमा पनि हामीले समन्वय गर्ने गरेका छौँ। हाम्रो काउन्टर पार्ट मिटिङ भन्ने हुन्छ, त्यसमा हामीले सबै केसहरू उठाउने गर्छौँ र उहाँहरूसँग हामीले सहयोग कुरा गर्छौँ र सम्पूर्ण कुरा रिपोर्ट गरेर प्रत्येक इन्सिडेन्ट नै उहाँहरूलाई भन्ने गर्छौँ। त्यसैले गर्दा जसले गर्दा यस्तो घटनाहरू कम होस् भन्ने कुराहरू चाहिँ हामी चलाएको छौँ।
हजुर। अब अन्त्यमा कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरू, सुनेका श्रोताहरूलाई होइन, प्रहरी प्रमुख हैसियतले यदि यो समयमा अथवा कुनै पनि समयमा र विशेष गरेर चाडपर्वको समयमा कुनै घटना घट्यो अथवा कहीँ अनैतिक क्रियाकलापहरू भएका छन्, त्यस्तो भने कसरी प्रहरी समक्ष एकदम छिटो छरितो सूचना पुर्याउने र कसरी चनाखो रहने, के भन्न चाहनुहुन्छ?
हजुर, यहाँलाई यो सम्पूर्ण समय, यो प्लेटफर्मको लागि पनि धन्यवाद दिन चाहन्छु। विशेष त मेरो आग्रह सम्पूर्ण रूपन्देहीवासी सम्पूर्ण सर्वसाधारणज्यूहरूलाई, हामी यो चाडपर्वको अवस्थामा छौँ। चाडपर्व हामीले हाम्रो संस्कारको हिसाबले, हाम्रो रीतिको हिसाबले मनाउँछौँ र यो सँगसँगै सुरक्षाको उपायहरू पनि हामीले आफूले पनि सोच्नुपर्ने अवस्था हुन्छ। र मैले यो भन्दाखेरि चाहिँ म आफूलाई लागेको सूचनाहरू, आफूले के देख्दैछु भन्ने सूचनाहरू पनि यदि त्यहाँ यहाँहरूले प्रहरीलाई दिनुभयो भने प्रहरी त्यो हिसाबले त्यहाँ अगाडि बढ्न सक्छ, जसले गर्दाखेरि कुनै खालको आपराधिक घटनाहरू, कुनै खालको बदमासीको कुराहरू रोकिने अवस्था बन्छ। त्यसैले मेरो आग्रह, सूचना प्रहरीलाई दिने अवस्था गरौँ। हामी सूचना लिँदाखेरि कसैको सूचना कसबाट आयो भन्ने कुराहरू हामी कहिल्यै पनि प्रकाशित गर्दैनौँ, कसैलाई भन्दैनौँ। त्यसैले त्यो गोप्यता रहने गर्छ। र अर्को कुरा मैले फेरि पनि निवेदन गरेँ, यहाँहरूले धेरैपल्ट उठाउनु भएको छ पहुँच र बिना पहुँच। पहुँच भनेको नेपाली भइसकेपछि कानुनमा उसको पहुँच भइहाल्यो, यसमा पहुँचवाला र पहुँच नभएको भन्ने कुरै पुरै भएन। हाम्रो पहुँच चाहिँ कानुन सबैको हो, नेपालमा लेखिएको कानुन सबैको पहुँच हो। त्यसैले प्रहरीलाई कसले भनेर छुट्ने भन्ने कुराहरू चाहिँ त्यो हामीलाई यदि लागेको छ भने मसँग कन्फर्म गर्नुहोला। म मात्रै होइन, जिल्ला प्रहरी कार्यालय मात्र होइन, मेरो सम्पूर्ण यहाँभरि रूपन्देही भएको प्रहरी इकाइहरूमा पहुँच भन्ने चिज चाहिँ पीडितको पहुँच रहन्छ, सूचना दिने मान्छेको पहुँच रहन्छ र कसैले भनेको आधारमा कोही छुट्ने अवस्था रहँदैन। त्यस्तो कहीँ छुटेको अवस्था रहेछ भने मलाई भन्नुहोला, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर यहाँहरूलाई थाहा पनि छ होला, नभए 9857075555 अथवा 725555 6 सजिलो पनि छ। त्यसमा फोन गर्नुभयो भने मेरो 24 घन्टा उठ्छ। त्यो फोन मार्फत यहाँलाई यस्तो भएको छ भन्ने कुरा गर्नुभयो हुन्छ। त्यसैले हामी सूचनाको अपेक्षा गर्छौँ र यहाँहरूले पहुँच भन्ने कुरा चाहिँ हामी सबैको समान पहुँच हो कानुनप्रति। त्यसैले त्यसमा चाहिँ हामी कार्यान्वित गर्न अग्रसर रहेको छौँ। त्यसैले पनि म यो चाडपर्वमा यहाँहरू सबैलाई सुरक्षित जीवनयापन र शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। र दर्शक तथा श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको यो कार्यक्रममा हामीले विशेष गरेर चाडपर्व लक्षित विशेष सुरक्षा योजनाका विषयमा हामीले छलफल गऱ्यौँ र समाज सुरक्षित रहनको लागि, तपाईँ हामी सुरक्षित रहनको लागि प्रहरीको जति भूमिका छ त्यति नै तपाईँ हाम्रो भूमिका पनि हो। हामी सबै सुरक्षित रहन आफ्नो तर्फबाट भूमिका खेलौँ भन्दै आजको श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।